यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईँहरू सबैलाई स्वागत छ लेक्स नेपालद्वारा सञ्चालित एलएलबी इन्ट्रान्स प्रिपरेसनको आज चौथो दिनमा। हामीले वैशाख 3 गतेबाट एलएलबी इन्ट्रान्स प्रिपरेसनका क्लास सुरु गरेका हौँ र आज हामी यो प्रिपरेसनको दौरानमा चौथो दिनमा छौँ। सुरुका 7वटा क्लासहरू हाम्रा निःशुल्क रहेका छन् भने त्यस पछाडिका क्लासहरू हामी क्लोज ग्रुपमा जाँदैछौँ। सुरुका 7वटा क्लासमा हामीले मूलत तीनवटै विषयवस्तुलाई कभर गर्ने हामीले प्रयास गरेका छौँ। तीनवटा विषयवस्तु भनेको एउटा विधिशास्त्र। विधिशास्त्र हामीले 2 दिन कभर गऱ्यौँ, हिजो र अस्ति। त्योभन्दा अघिल्लो दिन सुरुको दिन हामीले एउटा जेनरल कोर्सको परिचय र त्यस पछाडि चाहिँ हाम्रो पोहोर साल सोधिएका प्रश्नहरूको सवाल र जवाफका विषयमा हामीले छलफल गऱ्यौँ भने हामीले 2 दिन विधिशास्त्रका बारेमा चर्चा गऱ्यौँ र आज हामी संविधानका विषयमा दोस्रो विषयवस्तु एलएलबी इन्ट्रान्स प्रिपरेसनका लागि संविधान, जसको अङ्कभार 30 नम्बरको छ, विधिशास्त्रको 50 नम्बरको थियो भने यसमा संविधानको चाहिँ अङ्कभार 30 नम्बरको छ र त्यस पछाडि चाहिँ संहिताको बाँकी 20 नम्बरका लागि हामीले कभर गर्नेछौँ। यो 7 दिनको हाम्रो क्लास केही हिसाबले चाहिँ तपाईँहरूलाई इन्ट्रोडक्टरी भएको कारणले गर्दाखेरि पनि तपाईँहरूलाई कोर्सको ओभरभ्यू होस् भन्ने हिसाबले चाहिँ हामीले यो क्लास सञ्चालन गर्न खोजिरहेका छौँ र त्यस पछाडि हामी इनडेप्थमा जाने प्रयास गर्नेछौँ। हिजो र अस्तिको दिनमा चाहिँ सामान्यतया विधिशास्त्र भनेको के हो र विधिशास्त्रका सम्प्रदाय के हुन् भन्ने विषय हामीले छलफल गऱ्यौँ। यसले खासै धेरै कभर गर्दैन। 50 नम्बरको यो सोधिने भए पनि तपाईँहरूको हाराहारी 5-7 नम्बरका लागि त्यो बनेको एउटा अवधारणा मात्र हो। त्यस पछाडि चाहिँ हामीले अझ त्यसलाई चाहिँ 50मा 50 नम्बरै हामीले यदि गेन गर्ने हो भने कम्तीमा हामीले डेप्थमा चाहिँ त्यसलाई 12-15 दिन दियौँ भने बल्ल त्यसले चाहिँ एउटा रूप ग्रहण गर्छ र हामीलाई त्यसमाथि विश्वसनीयता पनि बढ्छ अथवा आत्मविश्वास पनि बढ्छ कि हामीले अब विधिशास्त्र राम्रो गर्छौँ भन्ने हिसाबले। त्यसकारण अब हामीले 2 दिन छलफल गरिसके पछाडि अब बाँकीको विधिशास्त्रको इनडेप्थ स्टडी हामी चाहिँ 9 गते पछाडि 9 गतेसम्म हाम्रा क्लासहरू निःशुल्क रूपमा सञ्चालन हुँदैछन्। 9 गते पछाडि 10 गतेबाट चाहिँ हामी त्यसलाई चाहिँ डेप्थमा चाहिँ हामी त्यसको अध्ययन अथवा त्यसको छलफल हामी सुरु गर्नेछौँ। अब आज हामीले मूलत आज र भोलि 2 दिन संविधानका विषयमा चर्चा गर्नेछौँ। संविधान पनि आफैमा ज्यादै महत्त्वपूर्ण विषयवस्तु छ, किन भन्दाखेरि तपाईँहरूलाई सोध्ने प्रश्नहरूको सङ्ख्या यहाँबाट 30 नम्बरको छ, करिब 30% संविधानबाट सोध्ने देखिन्छ। त्यसकारण तपाईँहरूको पकड चाहिँ संविधानमा बलियो भयो भने 30 नम्बर चाहिँ सजिलै प्राप्त गर्न सकिन्छ। यो आफैमा एउटा व्यवहारिक हिसाबले पनि ज्यादै महत्त्वपूर्ण कानुन भएको कारणले गर्दा संवैधानिक कानुन यसलाई पढ्न पनि एउटा तपाईँहरूलाई एक्साइटिङ हुन्छ, यो चाहिँ रमाइलो छ र त्यस पछाडि यसभित्रका विषयवस्तु छलफल गर्नलाई पनि त्यत्तिकै तपाईँलाई चासोको विषय बन्दछ। संविधान राज्यको मूल कानुन भएको कारणले गर्दा र हाम्रो यो दिनानुदिन अभ्यासमा आउने कानुन भएको कारणले गर्दाखेरि पनि हामीले सामान्यतया संविधान पढ्नुपर्ने हाम्रो चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ पढ्दाखेरि त्यसले चाहिँ हामीलाई एक खालको चाहिँ इन्करेजमेन्ट अथवा एक खालको आत्मविश्वास दिन्छ इक्जाम पोइन्ट अफ भ्यूका लागि। त्यसकारण हामीले त्यो हिसाबले पढ्यौँ भने मलाई लाग्छ संविधानको अध्ययन चाहिँ त्यो हिसाबले पुरा हुन्छ। अब मैले आज तपाईँहरूसँग मूलत दुईवटा विषयवस्तुको बारेमा चर्चा गर्न खोजिरहेको छु, धेरै गर्दिनँ यो 2 दिनको क्लासमा, आज र भोलिको क्लासमा। आजको क्लासमा म तपाईँहरूसँग चर्चा गर्ने भनेको खास संविधान भनेको के हो भन्ने विषयमा, संविधानलाई कसरी बुझ्ने, संविधानलाई कसरी हामीले ग्रहण गर्ने अथवा संविधानलाई कसरी चाहिँ हामीले आफूले मूल्याङ्कन गर्ने अथवा त्यसप्रतिको धारणा बनाउने, संविधान भनेको आखिर के रहेछ भन्ने कुराको जानकारी कसरी लिने, त्यसलाई हामीले कसरी अब्जर्भ गर्ने, संविधानलाई कसरी अब्जर्भ गर्ने, कसरी ओभरभ्यू गर्ने, कसरी बुझ्ने भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्छौँ। मूलत आजको विषयवस्तु त्यसमा केन्द्रित रहनेछ, संविधान र संवैधानिक कानुन भनेको के हो भन्ने विषयमा। र भोलिको विषयमा चाहिँ नेपालको संविधान कस्तो छ, कस्तो बनेको छ अथवा यसका प्रमुख विशेषताहरू के छन्, यो कस्तो खालको संविधान छ, यसमा के व्यवस्थाहरू चाहिँ मूलभूत व्यवस्थाको रूपमा चाहिँ उल्लेख भएका छन्। त्यसकारण आज र भोलिको क्लास पनि यो संविधानका लागि इन्ट्रोडक्टरी क्लास हुनेछ, किन भन्दाखेरि यसमा इनडेप्थ जानका लागि फेरि हामीलाई कम्तीमा हप्ता 10 दिनको समय संविधानकै लागि मात्र पनि चाहिन्छ। त्यसकारण हामीले त्यो हिसाबले यसलाई पनि हामीले 9 गते पछाडिका हाम्रा चाहिँ त्यस पछाडिका क्लासहरूमा डिटेलमा जान्छौँ भने आज र भोलिको क्लासमा चाहिँ मूलत यसलाई ओभरभ्यू गर्ने प्रयास गर्छौँ र प्रश्नहरू कस्तो सोध्दो रहेछ संविधानबाट भन्ने पनि हामीले छलफलको विषयवस्तु बनाउँछौँ। त्यसकारण तपाईँहरूले नियमित रूपमा क्लास लिइराख्नु भएकोहरूले मैले आशा गर्छु तपाईँहरू लेक्स नेपाल एपबाट जोडिराख्नु भएको छ आफ्ना क्लासेसहरू। यदि एपबाट जोडिराख्नु भएको छैन भने तपाईँले एप डाउनलोड गर्नु भएको छैन भने एप डाउनलोड गर्नु होला। लेक्स नेपाल भन्ने एप त्यो चाहिँ आइओएसमा पनि उपलब्ध छ, त्यो चाहिँ एन्ड्रोइडमा पनि उपलब्ध छ। तपाईँहरूले आफ्नो प्ले स्टोरमा गएर, एप स्टोरमा गएर त्यहाँ सर्च गरेर लेक्स नेपाल भनेर सर्च गरेर त्यसलाई डाउनलोड गर्नुभयो भने त्यहाँभित्र चाहिँ अहिलेसम्म हामीले पढेका 3 दिनका क्लासेसको सबै भिडियोजहरू पनि त्यहाँ रेकर्ड उपलब्ध हुन्छ। हामीले बनाएका नोटहरू पनि हामीले त्यहाँ राखिदिएका छौँ र हामीले यदि सञ्चालन गरिरहेका क्लास जो छन्, 8 बजीबाट क्लास सञ्चालन जुन भइरहेको छ, तपाईँले जोइन क्लास भन्ने चाहिँ त्यहाँ अप्सन आउँछ। तपाईँले त्यो एपमा जानुभयो भने तपाईँहरूलाई माथि नोटिफिकेसन आउँछ, त्यहाँबाट तपाईँले पनि जोइन गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूका लागि भनेरै हामीले संविधान अथवा चाहिँ विधिशास्त्र अथवा चाहिँ संहिताका क्लासेसहरूको भिडियो सबै त्यहाँ राख्ने गरेका छौँ। सुरुका 7 दिनका क्लासेसहरू तपाईँहरूलाई फ्री एक्सेस हुन्छन्, तपाईँहरूलाई कुनै चाहिँ त्यहाँ पेमेन्ट माग्दैन भने त्यस पछाडिका भिडियोजहरू र बाँकी नोट्सहरूमा चाहिँ तपाईँहरूलाई एडमिसन गर्यो भने मात्र त्यो एक्सेस अलाउड हुन्छ, त्योभन्दा अगाडि अलाउड हुँदैन। त्यस कारण तपाईँहरूले अहिले चाहिँ यससँग अभ्यस्त हुनुहोस् र त्यस पछाडिका कन्टिन्यू हुने हाम्रा क्लासेसहरूमा तपाईँहरूले जोइन गर्दै गर्नुहोला। र हामीले हामीले क्वेसन सेटहरू पनि हामीले त्यहीँ राखेका छौँ, त्यो एपमा राखेका छौँ, त्यहीँबाट प्र्याक्टिस गर्न सकिन्छ। हामीले हिजोको क्लासेसहरू अहिले अपलोड भइ नसकेका होला र एप के अरे कन्टेन्ट पनि अपलोड भइ नसकेका होला, के अरे त्यो टेस्ट पनि, बाँकी कन्टेन्ट चाहिँ अपलोड भइसकेको छ। आज शनिबार भएको कारणले गर्दाखेरि पनि हामीले त्यो आज हामीले अपलोड गरेका छैनौँ। भोलि नै हामीले आजको र हिजोको पनि सँगै भोलि नै अपलोड गर्छौँ। त्यस कारण तपाईँहरूलाई चाहिँ केही असुविधा पर्न गएको छ भने हामी त्यसलाई भोलिकै क्लासमा अपलोड गरेर परिपूर्ति गर्छौँ। अब तपाईँहरूले यसरी क्लासेस जोइन गर्नु भएको छ, त्यस कारण कम्तीमा 7 दिनको क्लास तपाईँको वर्थ होस् भन्ने उद्देश्यका साथ मैले कोर्स अफ कन्टेन्टमै प्रवेश गरेको छु। त्यस कारण तपाईँहरूलाई चाहिँ एटलिस्ट यो हाम्रो 7 दिनको छलफलबाट तपाईँहरूले बुझ्नुहोस् कि एलएलबी इन्ट्रान्स भनेको कस्तो रहेछ, के रहेछ, यहाँभित्र पढ्नुपर्ने विषयवस्तु कस्ता रहेछन्। अनि अर्को कुरा पनि तपाईँहरूलाई मैले के बुझाउँ भन्दाखेरि सामान्यतया अहिले जुन हामी विधिशास्त्र भनेर एलएलबी इन्ट्रान्सका लागि पढिरहेका छौँ, यो विधिशास्त्र तपाईँहरूलाई फर्स्ट इयरमा पुगिसके पछाडि एक वर्ष सिङ्गो 100 नम्बरको कोर्सका लागि पढाइन्छ। त्यसकारण त्यसको चाहिँ तपाईँले अहिले नै जग बसाल्ने हो। एटलिस्ट तपाईँ ल पढ्न आउँदै हुनुहुन्छ भने कम्तीमा तपाईँले विधिशास्त्र चाहिँ पढेर आउनुहोस् है। विधिशास्त्र तपाईँले नबुझिकन नपढिकन तपाईँ एलएलबी पढ्न चाहिँ लायक हुनुहुन्न अथवा चाहिँ त्यसको लागि त्यो क्यापेसिटी चाहिँ तपाईँको पुग्दैन भनेर भन्न खोजेको हो। त्यस कारण चाहिँ तपाईँ हामीलाई चाहिँ एलएलबीको यदि अध्ययन तपाईँले गर्न चाहनुहुन्छ भने कम्तीमा त्यसका लागि चाहिँ आफ्नो एउटा क्यापेसिटी बिल्डअप गरौँ है। विधिशास्त्रको एउटा नलेज लिएर जाउँ, त्यसपछि संविधानको पनि नलेज लिएर जाउँ, किनभने संविधान पनि तपाईँले पछि 100 नम्बरका लागि पढ्नुपर्ने हुन्छ एलएलबी पढ्दाखेरि। अनि त्यसको लागि एउटा ब्याकग्राउन्ड तपाईँले अहिलेदेखि बनाउँदै लैजानु भयो भने तपाईँहरूलाई पछि पनि सहजै हुन जान्छ। र त्यसै गरी संहिताहरू पनि ती नै हुन्, किन भन्दाखेरि पछि तपाईँले फ्यामिली ल पढ्दाखेरि धेरै देवानी कानुनका प्रावधानहरू फ्यामिली ल भन्ने पछि विषयवस्तु हुन्छ, पारिवारिक कानुन भन्ने, त्यसमा तपाईँले पढ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले फेरि यता चाहिँ अब अपराध संहिताका कुराहरू तपाईँले क्रिमिनल ल अथवा चाहिँ पछि क्रिमिनोलोजी लगायतका विषयवस्तुहरूमा पनि अपराध संहिताका धेरै कुराहरू त्यहाँ पढ्नुपर्ने हुन्छ। त्यही भएर एउटा सर्फेस नलेज जुन चाहिँ एउटा बेसिक आवश्यकता हो तपाईँहरूले लिगल फिल्डमा प्रवेश गर्नका लागि, त्यो चाहिँ लिएर आओस् भन्ने त्रिभुवन विश्वविद्यालय कानुन संकायले अपेक्षा गरेको छ। त्यसकारण पनि तपाईँले यसरी समय दिइराख्नु भएको छ ताकि तपाईँहरूले भोलिको आफ्नो कानुन पढ्ने यात्रालाई सफल बनाउनु होस् भन्ने खातिर मैले तपाईँले चाहिँ यो क्लास जोइन गरिराख्नु भएको छ भन्ने अपेक्षा गरेँ। त्यसकारण तपाईँहरूले यो समय चाहिँ अब मूलत संविधान र संवैधानिक कानुन बीचका विषयवस्तुहरू हाम्रा लागि महत्त्वपूर्ण के छन् एलएलबी इन्ट्रान्सका लागि, म तपाईँहरूलाई पढाउने, तपाईँहरूसँग छलफल गर्ने भनेकै मैले खास एलएलबी इन्ट्रान्सकै लागि भन्ने हो, त्यो बाहेक अरू यसको पर्पज होइन। त्यसकारण हामीले यसलाई धेरै सैद्धान्तिक भन्दा पनि तपाईँहरूको एलएलबी इन्ट्रान्समा क्वेसनहरू कसरी सोध्छ र त्यसका लागि जग कसरी बलियो बनाउँदै लैजाने भन्ने विषयमै हामी केन्द्रित रहन्छौँ। कतिपयलाई फेरि यो चाहिँ किन एलएलबी क्वेसनका क्वेसन प्र्याक्टिस गरे हुँदैन र किन चाहिँ यो सैद्धान्तिक कुराहरू पढ्नु पऱ्यो भन्ने पनि लाग्ला। अब सैद्धान्तिकै कुरा पढिएन भने त्यो क्वेसन रटेर गएर त्यसले कुनै तपाईँको चाहिँ तपाईँ लिगल फिल्डमा यदि तपाईँ आउने हो भने मलाई के अपेक्षा छ भन्दा तपाईँहरू अरू फिल्डमा ब्याचलर गरिसकेको आएको मान्छे कम्तीमा ल चाहिँ बुझ्न आइराख्नु भएको छ है, खास के रहेछ लको एरिया भनेर बुझ्न आइराख्नु भएको छ भने तपाईँले कम्तीमा सैद्धान्तिक केही कुराहरू जान्नुभयो, छलफल गर्नुभयो भने त्यसबाट यो अब्जेक्टिभ भनेर धेरै अप्ठ्यारो लाग्दै लाग्दैन। तर तपाईँले सैद्धान्तिक कुरा नै बुझ्नु भएको छैन। मैले हिजो र अस्ति 2 दिन लगाएर तपाईँलाई विधिशास्त्र के हो भन्ने कुरा मैले पढाउँदाखेरि पहिला मैले सिद्धान्त तपाईँलाई बुझाउन सकिनँ, दर्शनै बुझाउन सकिनँ त्यसको, अथवा त्यसको औचित्य किन हो भन्ने बुझाउन सकिनँ भने होइन भने बाँकी त्यो त रटान त त्यो त त्यसले त कुनै कहीँ पनि पुर्याउँदैन। त्यसले भोलि लिगल फिल्डमा आउँदै गर्दाखेरि तपाईँहरूको जग बलियो हुनका लागि त पहिला सैद्धान्तिक तपाईँ ज्ञानमा दर्शनमा जति तपाईँको क्ल्यारिटी हुन्छ, स्पष्टता हुन्छ, यी बाँकी प्रावधान भनेका ठुलो कुरा होइनन्। त्यसकारण संविधानमा पनि के हो भन्दाखेरि आज मैले तपाईँहरूलाई यी सैद्धान्तिक यसको जगका विषयमा चर्चा गर्छु र त्यस पछाडि अनि हामीले यसका प्रावधान के छन् भनेर त्यो भोलि हामी साङ्गो पाङ्गो छलफल गरौँला। अब संविधान र संवैधानिक कानुनको विषयमा आज हामीले मूलत संविधान भनेको के हो भन्ने विषयमा आज हामी केन्द्रित रहन्छौँ। संविधान केलाई चाहिँ संविधान भन्ने अथवा संविधान भनेको कस्तो वस्तु हो अथवा संविधानलाई चाहिँ हामीले कसरी बुझ्ने भन्ने विषयमा आज हामी केन्द्रित रहन्छौँ। तपाईँहरूको पनि यसमै तपाईँहरूको पनि ध्यान जाओस् भन्ने मैले अपेक्षा गर्छु। संविधान के हो भन्ने विषयमा चाहिँ सामान्यतया संविधान राज्य सञ्चालनको एउटा आधारभूत दस्तावेज हो। कुनै पनि राज्य सञ्चालन छ भने त्यो राज्य सञ्चालनका लागि त्यसको केही न केही आधार चाहिन्छ, केही न केही त्यसको ग्राउन्ड चाहिन्छ, केही न केही बेस चाहिन्छ। यदि त्यो आधार त्यो ग्राउन्ड भएन भने भोलि राज्यमा प्रजातान्त्रिक सरकार नै हुन्छ भन्ने अपेक्षा गर्न सकिँदैन। त्यो राज्यमा स्वेच्छाचारी सरकार पनि हुनसक्छ, एउटा तानाशाही सरकार पनि अस्तित्वमा आउन सक्छ यदि संविधान भएन भने। त्यसकारण हामीले संविधान नबनाउने बेलामा जति पनि सरकारहरूको हामीले अभ्यास हेऱ्यौँ, हामीले इतिहास हेर्दाखेरि कतिपय अवस्थामा चाहिँ संविधान बेगरका सरकारहरू लगाम बेगरका घोडा जस्तै भएको हामीले लामो समयको अभ्यासमा देख्न सकिन्छ। नेपालको मात्र परिवेश होइन कि विश्व परिवेशमै पनि जुन देशमा लिखित संविधान अथवा चाहिँ संवैधानिक कानुनहरूको अस्तित्व छैन, संवैधानिक मूल्य मान्यताहरूको अस्तित्व छैन, संविधानको दस्तावेजको अस्तित्व छैन, यी धेरै कुराहरू मैले यो त्यसै प्रयोग गरिरहेको छैन। यो प्रयोग गर्नुको पछाडि केही कारण छ। मैले कतिखेर संवैधानिक दस्तावेज भन्ने भनिरहेको छु, कतिखेर संवैधानिक मूल्य मान्यता भनेर भनिरहेको छु, कतिखेर संवैधानिक सिद्धान्त भनेर भनिरहेको छु। यिनको आफ्नै अर्थ छ। संवैधानिक दस्तावेज भनेको चाहिँ लिखित संविधान हो। जुन राज्यमा लिखित संविधान हुन्छ त्यो राज्यमा चाहिँ संवैधानिक दस्तावेज भनेर त्यसलाई हामीले ग्रहण गर्न सकिन्छ भने कतिपय राज्यमा त्यो लिखित संविधान नहुन पनि सक्छ। संविधानका केही मूल्य मान्यताहरू त्यो राज्यमा अस्तित्वमा आएका हुन सक्छन्। सबै राज्यमा लिखित संविधान अथवा चाहिँ एउटा कम्प्रिहेन्सिभ फर्म अफ कन्स्टिट्युसन चाहिँ हुन्छ भन्ने नै छैन। तर केही कन्स्टिट्युसनल भ्याल्युजहरू, केही कन्स्टिट्युसनल प्रिन्सिपल्सहरू होइन, केही कन्स्टिट्युसनल मोरल्सहरू त्यो राज्यमा चाहिँ अस्तित्वमा लामो समयदेखि भएको हुनसक्छ, केही कन्स्टिट्युसनल प्र्याक्टिसेसहरू। त्यस कारण संविधान भनेर भनिरहँदाखेरि केवल तपाईँले त्यो 308 धाराको एउटा पुस्तक मात्रै पनि त्यसले समेट्दैन। संविधान त राज्यको नागरिकहरूको एसपिरेसन भन्ने शब्द प्रयोग गर्छ हामी, त्यसलाई एसपिरेसन हुन्छ। त्यो राज्यका नागरिकहरूको त्यो इच्छा हो, इच्छाको व्यक्त गरिएको एउटा दस्तावेज हो त्यो। त्यसकारण त्यो संविधान, कुनै पनि राज्यको संविधान पढ्दै गर्दाखेरि त्यो राज्य कस्तो इतिहासबाट गुज्रेको छ, त्यो राज्यको सामाजिक परिवेश कस्तो छ, त्यो राज्यको आर्थिक परिवेश कस्तो छ, राजनीतिक परिवेश कस्तो छ त्यो राज्यको भन्ने कुरालाई चाहिँ दर्शाउँछ। यदि तपाईँले कुनै पनि राज्यको संविधान पढ्नुभयो भने त्यो संविधानको ऐतिहासिक पृष्ठभूमि कस्तो रहेछ त, कुन पृष्ठभूमिबाट त्यो गुज्रेको रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई संविधान पढ्दै जाँदाखेरि त्यो राज्यको पृष्ठभूमि थाहा हुन्छ। तपाईँले त्यो राज्यका बारेमा अन्य कुराहरू पढ्नु पर्दैन, केवल संविधान पढ्नुभयो भने तपाईँले त्यो राज्यको ऐतिहासिक पृष्ठभूमि कस्तो रहेछ, त्यो राज्यको सामाजिक अवस्था कस्तो रहेछ, त्यसले जुन संविधानमा जुन मौलिक हकका व्यवस्थाहरू गरेका छन् त्यो मौलिक हकका व्यवस्थाहरूले त्यो राज्यको सामाजिक परिवेश कस्तो रहेछ भन्ने कुरालाई देखाउँछ। यदि त्यो राज्यमा चाहिँ पिछडिएको वर्गलाई चाहिँ उत्थानका लागि केही अधिकारहरूको व्यवस्था गरेको छ भने, जस्तो सामाजिक न्यायको हकको व्यवस्था गरेको छ अथवा चाहिँ समानताको व्यवस्थाको हकको व्यवस्था गरेको छ अथवा महिलाको हकको व्यवस्था गरेको छ भने हामीले यसबाट के कन्क्लुजन निकाल्न सक्छौँ भन्दा त्यो राज्यको सामाजिक परिवेश लामो समयदेखि विभेदकारी रहेछ। त्यो राज्यमा महिला र पुरुष बिचमा विभेद रहेछ, त्यसकारण त्यहाँ महिलाको अधिकारलाई सुनिश्चित गरेको रहेछ। अथवा त्यो राज्यमा त्यहाँ चाहिँ कास्ट डिस्क्रिमिनेसन रहेछ अथवा चाहिँ छुवाछुतको अस्तित्व रहेछ, त्यही भएर त छुवाछुत विरुद्धको हकको त्यो संविधानमा उल्लेख गरेको रहेछ। त्यो राज्यमा त्यहाँ चाहिँ वर्ग वर्गबीच विभेद रहेछ होइन, अथवा जात जातबीच विभेद रहेछ अथवा चाहिँ लिङ्ग लिङ्गबीच विभेद रहेछ, त्यही भएर त्यहाँ सामाजिक न्यायको हकको कुरा गरिएको छ। त्यो राज्यमा महिलाहरू खासै राजनीतिक पहुँचमा पुगेका रहेनछन्, त्यही भएर त्यो राज्यमा चाहिँ महिलाहरूको समानुपातिक सुनिश्चिततालाई त्यसले चाहिँ कायम गरेको रहेछ संविधानले भन्ने कुरा देख्न सकिन्छ। त्यही भएर तपाईँले संविधानमा भएका व्यवस्थाहरूलाई अध्ययन गर्दै जानुभयो भने त्यो संविधानको व्यवस्थाले चाहिँ के देखाउँछ भन्दा त्यो राज्यको चाहिँ ऐतिहासिक, सामाजिक, आर्थिक होइन पृष्ठभूमि कस्तो रहेछ अथवा चाहिँ त्यसको राजनीतिक पृष्ठभूमि कस्तो रहेछ भन्ने कुरालाई दर्शाउँछ। त्यसकारण त्यसमा धेरै कुराहरू रिफ्लेक्ट गर्छ, एउटा देशको इतिहास त्यसमा चाहिँ रिफ्लेक्ट गर्छ, प्रतिबिम्ब गर्छ। संविधान पढ्दै जाँदाखेरि संविधानमा लेखिएका कुराहरू भनेका सामान्य त्यसको त्यो टेक्स्टको धेरै मिनिङ हुँदैन, तर त्यो टेक्स्ट पछाडिको जुन टेक्स्टभित्रको जुन जीवन हुन्छ अथवा लाइफ भन्छौँ, लाइफ अफ टेक्स्ट भन्छौँ हामी त्यसलाई, शब्दभित्रको जीवन, त्यो शब्दभित्रको जीवन्तता धेरै ठुलो हुन्छ अथवा त्यसको होराइजन त्यति जस्तो अब हामी संविधान नेपाल एउटा रिपब्लिकन स्टेट हो भनेर भन्दै गर्दाखेरि, नेपाल एउटा चाहिँ सङ्घीय के अरे राज्य हो भनेर भन्दै गर्दाखेरि अथवा नेपाल एउटा चाहिँ गणतान्त्रिक राज्य हो भनेर भन्दै गर्दा संविधानमा त जम्मा चार शब्दले नेपाल एउटा गणतान्त्रिक राज्य हो भनेर चाहिँ केवल 4 देखि 5 शब्दमा त्यो वाक्य कम्प्लिट हुन्छ, त्यो वाक्य पूर्ण हुन्छ भने नेपाल गणतन्त्र राज्य हो भन्ने कुराको तपाईँले र हामीले गर्ने भिजुअलाइजेसन र एउटा विदेशीले पढ्दाखेरि गर्ने भिजुअलाइजेसन नितान्त फरक हुनसक्छ। तपाईँले गणतन्त्र, नेपाल गणतान्त्रिक राज्य हो भनेर भन्दाखेरि तपाईँले 62-63को आन्दोलन तपाईँका दिमागमा आउन सक्छ। त्यो 62-63 पछाडि चाहिँ राजाले त्यो नारायणहिटी छोड्ने बेलामा उहाँले गरेका केही बाचाहरू त्यो तपाईँको दिमागमा आउन सक्छ। त्यस पछाडि माओवादी र अन्य सात दलले गरेको सहमति, त्यो सहमतिमा चाहिँ उनीहरूले नेपाललाई गणतन्त्र मुलुक बनाउने भनेर गरेका सहमतिहरू, घोषणाहरू र त्यस पछाडि त्यो हिसाबले भएको आन्दोलन र त्यस पछाडि त्यो आन्दोलनले ढालेको राजतन्त्र र त्यस पछाडिको उदय भएको गणतन्त्र र त्यस पछाडि राष्ट्रपतिको निर्वाचन र राष्ट्रपति नेपालको राष्ट्राध्यक्षको रूपमा चाहिँ आसीन, त्यो रामभरण यादव उहाँले पहिलो राष्ट्रपतिको रूपमा आसीन। ती सबै दृश्यहरू र त्यो दृश्यले त्यस पछाडि तपाईँ र हामीलाई दिएको सन्देश कि एउटा आम नागरिकको छोरा पनि अथवा चाहिँ छोरी पनि यो देशको राष्ट्रपति बन्न सक्छन् भन्ने वाला सन्देश, यी सबै थोक एकचोटि एकैपटक हाम्रो दिमागमा आउँछन् र यसले हाम्रो ऐतिहासिक पृष्ठभूमिदेखि लिएर वर्तमान अवस्थादेखि लिएर यी सबै कुराहरूलाई जोडेको हुन्छ। त्यसकारण नेपाल एउटा गणतन्त्र राज्य हो भनेर संविधानमा 5 शब्दमा लेखिएको कुराले धेरै ठुलो कुरालाई प्रतिबिम्ब गर्छ। त्यसकारण संविधानमा सबै कुराहरू फेरि समेट्न पनि सम्भव हुँदैन। त्यही भएर यसलाई सकेसम्म हामीले कम्प्रिहेन्सिभ बनाउँछौँ, तर संविधानको अस्तित्व भने ती लेखिएका शब्दहरूले मात्र इङ्गित गर्दैन, त्यसमा धेरै कुराहरू जोडिएका हुन्छन्। त्यही भएर यो संविधान बनाउनका लागि धेरै थोकको चाहिँ इन्टरकनेक्सन भइरहेको हुन्छ। त्यही भएर संविधान के हो भनेर भन्दाखेरि संविधान मैले यति शब्द यति यो 5-10 मिनटको तपाईँहरूसँगको छलफलले मैले तपाईँहरूलाई के बुझाउन खोजेको भन्दाखेरि संविधान भनेको कुनै एउटा निश्चित दस्तावेज मात्र होइन कि संविधानले जीवन्तता प्राप्त गर्नका लागि यसका हरेक पाटाहरू समाजका आर्थिक, सामाजिक होइन अथवा चाहिँ राजनीतिक यी सबै पाटाहरूलाई हामीले समेटेर संविधानको परिभाषा गर्नुपर्ने हुन्छ अथवा संविधानको हामीले संविधान बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यही भएर संविधान के हो भनेर भन्दाखेरि संविधान पहिलो कुरा त शासन सञ्चालन गर्ने मार्गदर्शक दस्तावेज हो। हामीले अब उपरान्त हाम्रो शासन कस्तो हुने त, हाम्रो शासन व्यवस्था कस्तो हुने, हाम्रो शासन व्यवस्थामा शासकहरूको काम कारबाही कति हुने, यो देशको राष्ट्रपतिको काम कारबाही के हुने, यो देशको प्रधानमन्त्रीको काम कारबाही के हुने, यो देशका सांसदहरूको काम कारबाही के हुने, यो देशमा भएका विभिन्न संवैधानिक अङ्गहरूको काम कारबाहीको अवस्था के हुने, यो देशका नागरिकहरू र यो देशको नागरिकलाई सञ्चालन गर्ने देशका शासकहरू, यो नागरिक र शासक बिचको अन्तर्सम्बन्ध कस्तो हुने, नागरिकका अधिकारहरू के हुने, नागरिकका कर्तव्यहरू के हुने, शासकका उत्तरदायित्वहरू के हुने नागरिकप्रति, यी सबै कुराहरूको चाहिँ व्यवस्था गर्ने एउटा दस्तावेज हो जसले चाहिँ मार्गदर्शन गर्छ। अब हाम्रो आगामी हाम्रा दिनहरूमा हाम्रो राज्य सञ्चालन कस्तो हुन्छ भन्ने कुरालाई मार्गदर्शन गर्छ। त्यहाँका शासकहरूले के के व्यवहारहरू गर्नेछन् अथवा कस्ता व्यवहारहरू गर्नेछन्, त्यहाँका चाहिँ राज्यका तीन अङ्गले कस्तो खालको उनीहरूले चाहिँ आफ्ना काम कारबाहीहरू सञ्चालन गर्नेछन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले कसरी आफ्ना काम कारबाहीहरू सञ्चालन गर्नेछन्, नागरिकहरूले आफ्ना अधिकारहरू सुनिश्चित कसरी गर्नेछन् अथवा नागरिकहरूका व्यवहारहरू कस्ता हुनेछन्, नागरिकका कर्तव्यहरू कस्ता हुनेछन् भन्ने कुरालाई नियमन गर्नका लागि अथवा चाहिँ त्यसलाई रेगुलेट गर्नका लागि चाहिँ आवश्यक पर्ने एउटा दस्तावेज हो। त्यो भावी दिनमा, त्यही भएर हामी जहिले पनि विगतलाई होइन, हामीले भावी दिनका लागि संविधानलाई लेखेका हुन्छौँ। अबका हाम्रा क्रियाकलापहरू कस्ता हुन्छन्, यो देशको शासकका क्रियाकलापहरू कस्ता हुन्छन्, हाम्रो निर्वाचनको प्रक्रिया कस्तो हुन्छ, निर्वाचन प्रणाली कस्तो हुन्छ, निर्वाचन कति कति वर्षमा हुन्छ, अब कति कति अवधिमा, त्यो निर्वाचनमा हामीहरू सबै यो हाम्रो समाजमा भएका सबै तह तबकाको त्यसमा प्रतिनिधित्व कस्तो हुन्छ, यी यावत कुराहरूलाई चाहिँ हामीले हाम्रो संविधानमा चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ हामीले व्यवस्था गरेका हुन्छौँ। त्यही भएर संविधानमा चाहिँ दुईटी खालका व्यवस्थाहरू हुन सक्छन्। एउटा चाहिँ सारवान व्यवस्थाहरू पनि हुन सक्छन्, होइन, सब्सट्यान्टिभ लको पनि त्यहाँ व्यवस्था हुनसक्छ र कहिलेकाहीँ चाहिँ केही अवस्थामा चाहिँ प्रोसिडरल लको पनि केही व्यवस्था हुनसक्छ। तर संविधानमा धेरै प्रोसिडरल लको व्यवस्था हुँदैन अथवा चाहिँ यसमा कार्यविधि कानुनहरूको धेरै अस्तित्व हुँदैन, सारवान कानुनकै हुन्छ। हामी त्यो सारवान कानुनलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामीले विभिन्न ऐन अथवा चाहिँ विभिन्न निर्देशिकाहरू मार्फत त्यसलाई कार्यान्वयनमा लैजान सक्छौँ। त्यसकारण के हो भन्दाखेरि संविधान भनेको शासन सञ्चालन गर्ने एउटा मार्गदर्शक दस्तावेज हो भनेर मान्न सकिन्छ। यो कुनै पनि मुलुकको राजनीतिक तथा कानुनी लिखत पनि हो। This is the legal and political document of a state. राज्यको एउटा लिगल डकुमेन्ट पनि हो, अर्को पोलिटिकल डकुमेन्ट पनि हो। राज्यको चाहिँ कानुनी दस्तावेज पनि हो, राजनीतिक दस्तावेज पनि हो। राजनीतिक दस्तावेज र कानुनी दस्तावेज किन हो भन्ने कुरालाई सामान्यतया हामीले कानुनी दस्तावेज यसकारण हो किन भन्दाखेरि यसलाई हामीले सर्वोपरि कानुन अथवा सबैभन्दा महत्त्वपूर्ण कानुन अथवा यसलाई हामीले मूल कानुन, राज्यको मूल कानुन, मातृ कानुन, अभिभावकीय कानुन, होइन, विभिन्न शब्दावली हामी प्रयोग गर्न सक्छौँ। सबैभन्दा मूल कानुन, मातृ कानुन अथवा आधारभूत कानुन चाहिँ संविधान हो। संविधान राज्यको मूल कानुन हो।
त्यसकारण चाहिँ हामीले भएका राज्यमा अस्तित्वमा आएका जति पनि कानुनहरू छन्, ऐनहरू छन्, नियमावलीहरू छन्, नियमहरू छन्, ती सबैको कन्सिस्टेन्सी भन्छौँ हामी, तिनको आधिकारिकता संविधानमा भर पर्छ। संविधानले यदि ती कानुनहरूलाई आधिकारिकता दिएको छ भने त्यसलाई चाहिँ हामीले वैध कानुन मान्ने भनेर मान्छौँ अरू कानुनहरूलाई। तर स्वयं संविधानले नै त्यसलाई तिनीहरूलाई आधिकारिकता दिएको छैन अथवा कुनै कानुन संविधानका व्यवस्थाका विपरीत बन्न आउँछ भने त्यो कानुन बनेको मितिदेखि नै अमान्य घोषित हुन्छ। त्यसकारण संविधानसँग नबाजिने गरी अन्य कानुनहरू बन्नुपर्छ। पार्लियामेन्टले बनाउने कानुनहरू अथवा चाहिँ सरकारले बनाउने नियमावलीहरू होइन, अथवा कुनै हाम्रा चाहिँ इन्डिपेन्डेन्ट हाम्रा चाहिँ अब अटोनोमस बडीहरूले बनाउने कानुनहरू, यी सबै कानुनहरू चाहिँ राज्यको मूल कानुनसँग चाहिँ बाजिनु भएन अथवा त्यसका विपरीत हुनु भएन। संविधानमा एउटा व्यवस्था हुने, तर संविधानले चाहिँ भेदभावको अन्त्यको व्यवस्था गर्ने, तर अरू कसैले कानुन बनाउँदाखेरि, पार्लियामेन्टले कानुन बनाउँदाखेरि भेदभावलाई प्रोत्साहन गर्ने गरी कानुन बनाउने, त्यस्तो त हुन सक्दैन। त्यसकारण चाहिँ राज्यले, संविधानले यदि राज्यले चाहिँ कसैलाई चाहिँ अब भेदभाव गर्ने छैन भन्ने खालका यदि हामीले कानुन बनाएका छौँ अथवा समानताको हकको हामीले व्यवस्था गरेका छौँ भने त्यो समानताको हकको व्यवस्थाका लागि चाहिँ हामीले राज्यले समानताको हकको व्यवस्था गर्ने, तर के गर्ने भन्दाखेरि नागरिकले स्कुल खोल्ने बेलामा यो चाहिँ अब यो चाहिँ माथिल्लो जातिलाई मात्र पढ्नका लागि स्कुल हो है अथवा यो चाहिँ तल्लो जातिका लागि मात्र पढ्नका लागि स्कुल हो है भनेर त्यसरी विभेद उत्पन्न गर्छन् भने ती त्यस्ता काम कारबाहीहरू चाहिँ असंवैधानिक घोषित हुन्छ यदि तिनीहरूलाई चाहिँ हामीले अदालतमा च्यालेन्ज गरियो भने। त्यसकारण अब तर त्यसो भन्दै गर्दाखेरि फेरि कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै वर्गलाई माथि उठाउनका लागि चाहिँ फेरि उनीहरूलाई विशेष व्यवस्था गरेको हुनसक्छ, त्यो भेदभाव मानिँदैन त्यसलाई होइन। जस्तो अब महिलालाई हामीले कतिपय अवस्थामा कोटाहरू दिएर उनीहरूलाई माथि ल्याउन खोजेको हुन्छ अथवा पिछडिएको ग्रुपलाई अथवा चाहिँ मधेसको समुदायलाई अथवा मुस्लिम समुदायलाई यिनीहरूलाई फेरि माथि ल्याउनका लागि के व्यवस्था गरेको हुनसक्छ। तर के हो भन्दाखेरि सामान्यतया संविधानसँग बाजिने गरी चाहिँ भेदभावपूर्ण व्यवहारहरू हुनु भएन। त्यसकारण चाहे हाम्रा ऐनहरू हुन्, चाहे हाम्रा नियमावलीहरू हुन्, चाहे हाम्रा नियमहरू हुन् अथवा कार्यविधिहरू हुन्, निर्देशिकाहरू हुन्, यी सबै जो कानुनहरू छन् यी सबै कानुनहरू चाहिँ संविधानको माताहत हुने भएको कारणले गर्दाखेरि त्यति मात्र होइन, यी कानुनहरू त संविधानको माताहत अथवा संविधानको अधीनस्थ त हुनु पर्यो र सँगसँगै यो देशको सरकार पनि संविधानको अधीनस्थ हुनु पर्यो। संविधानभन्दा माथि यो देशका सरकार, यो सरकारको काम कारबाही हुन सक्दैन। यहाँको न्यायालय, यहाँको व्यवस्थापिका र यहाँको कार्यपालिका र सँगसँगै यसमा चाहिँ हामीले सामान्यतया राष्ट्राध्यक्ष पनि संविधान माताहत हुनु पर्यो, संविधानभन्दा माथि हुन मिल्दैन। त्यसकारण चाहिँ हामीले किन यसलाई चाहिँ कानुनी दस्तावेज हो भनेर भनेका हुँदा कानुनको सर्वोपरि स्थान ग्रहण गरेको दस्तावेज भएको कारणले गर्दाखेरि संविधानलाई हामीले कानुनी दस्तावेज भनेर त्यो हिसाबले यसलाई चाहिँ हामी ग्रहण गर्छौँ। एक, अब यसलाई किन हामीले चाहिँ राजनीतिक दस्तावेज भनेर भन्छौँ त? संविधानमा हरेक कुराहरू कानुनी कुराहरू हुन्छ भन्ने छैन। कहिलेकाहीँ राजनीतिक सहमतिमा पनि संविधानको निर्माण भएको हुनसक्छ। राजनीतिक सहमतिमा कतिपय पोलिटिकल अग्रिमेन्टको बेसिसमा चाहिँ कन्स्टिट्युसनको फ्रेम डेभलप भएको हुन्छ। कहिलेकाहीँ हामीलाई त्यो संवैधानिक नलाग्न सक्छ, तर के हो भन्दाखेरि राजनीतिक सहमतिका आधारमा पनि संवैधानिक काम कारबाहीहरू चल्छन्। जस्तो अब 2063 सालमा जानुभयो भने 2063 सालको संविधान बनाएको बेलामा त्यो बेलामा चाहिँ बाधा अड्काउ फुकाउको एउटा कानुनी व्यवस्था थियो, संवैधानिक व्यवस्था बाधा अड्काउ फुकाउको संवैधानिक व्यवस्था थियो। अनि त्यो संवैधानिक व्यवस्थाले चाहिँ सामान्यतया के हो भन्दाखेरि यदि कहिले जस्तो अब संविधान सभाको हामीले निर्वाचन गऱ्यौँ, संविधान सभाको निर्वाचन गरिसके पछाडि 64 सालमा संविधान सभाको निर्वाचन गरिसके पछाडि 2 वर्षभित्रमा संविधान बनाउने छ संविधान सभाले भनेर हामीले त्यसको अवधि, संविधान सभाको अवधि, संविधान बनाउने अवधि 2 वर्षका लागि हामीले सुरुमा कायम गरेका थियौँ, तर हामीले 2 वर्षसम्म संविधान बनाउन सकेनौँ। त्यसकारण संविधानमै आफै के लेखियो थियो भन्दा यदि 2 वर्षमा संविधान सभाले बनाएन भने त्यसको अवधि चाहिँ 6 महिनाका लागि थप गरिनेछ भन्ने व्यवस्था त्यहाँ उल्लेख गरियो र त्यस पछाडि 6 महिनासम्म पनि थप गरियो, तर पनि फेरि संविधान सभाले संविधान बनाउन सकेन। त्यस पछाडि के गरियो भन्दाखेरि एउटा बाधा अड्काउ फुकाउ भन्ने एउटा व्यवस्था थियो, त्यो व्यवस्थालाई प्रयोग गरेर 2 वर्षका लागि त्यसको संविधान सभाको आयु बढाउन प्रयास गरियो बाधा अड्काउ फुकाउ भन्ने व्यवस्था मार्फत, जुन चाहिँ कानुनले चाहिँ त्यसलाई वैध नमानेको पनि हुनसक्छ, तर के हो भन्दाखेरि राजनीतिक सहमतिले त्यसलाई अलाउड गरेको हो। राजनीतिक सहमतिले बाधा अड्काउ फुकाउलाई प्रयोग गरेर अब यद्यपि संविधानले त त्यो अधिकार त दिएको थिएन, संविधानले संविधानको आयु त 2 वर्ष प्लस 6 महिना मात्र भनेको थियो, तर के भयो भन्दाखेरि त्यो संविधानको आयु चाहिँ 2 वर्ष प्लस 6 महिनामा संविधान बन्न नसके पछाडि फेरि 2 वर्षका लागि संविधान सभाको म्याद थपियो, राजनीतिक सहमतिका आधारमा थपियो। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि संविधान केवल कानुनी दस्तावेज मात्र होइन, कहिलेकाहीँ हामीले राजनीतिक दस्तावेजको रूपमा पनि हामीले यसलाई ग्रहण गरिरहेका हुन्छौँ। अनि त्यो 2 वर्ष थपे पछाडि त्यस पछाडि चाहिँ अनि पनि संविधान निर्माण भएन र त्यस पछाडि चाहिँ संविधान सभाको आयुका लागि फेरि थप म्याद थप गर्न खोज्दै थियो, तर त्यस पछाडि फेरि अदालतमा रिट पर्यो। रिट परिसके पछाडि चाहिँ संविधान सभाको म्याद यो मन लाग्दै चाहिँ थप्न मिल्दैन भनेर पछि संविधान सभाको म्याद थप्ने कार्यलाई चाहिँ हामीले असंवैधानिक भनेर संविधानले के अरे सर्वोच्चले घोषणा गरिसके पछाडि त्यस पछाडि चाहिँ संविधान सभा भङ्ग भएर फेरि संविधान सभाको निर्वाचन हुने अवस्थामा पुग्यो। त्यसकारण कहिलेकाहीँ के हुन्छ भन्दा अनि त्यो बेलामा अब त्यो यदि त्यस्तो भन्ने हो भने त्यो बेलामा चाहिँ संविधान सभालाई चाहिँ पछि हामीले भङ्ग गर्ने कार्य चाहिँ फेरि पछि कानुनी संविधानवाद अथवा चाहिँ कानुनी संविधान अथवा चाहिँ यसले कानुनको रूप ग्रहण गर्यो भनेर मान्न सकिन्छ। तर सुरुको जुन 2 वर्ष थप्ने काम भयो त्यो चाहिँ राजनीतिक सहमतिको आधारमा थपेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले त्यही रूपमा चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ। त्यही भएर सामान्यतया राजनीतिक हाम्रा सहमतिले, राजनीतिक दलहरूबीचको सहमतिले कहिलेकाहीँ संविधानका व्यवस्थाहरूमाथि चाहिँ उनीहरूले केही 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 आधारहरू निर्धारण गर्न सक्छन्। संविधानका व्यवस्थाहरूमाथि केही आधारहरू चाहिँ के का आधारमा निर्धारण गर्न सक्छन्? त्यो राजनीतिक शक्तिको सहमतिका आधारमा चाहिँ केही निर्धारण गर्न सक्छन्। र जति पनि हाम्रा व्यवस्थाहरू छन्, संविधानमा भएका व्यवस्थाहरू, सबै व्यवस्था चाहिँ हामीले अदालतमा कानुनमा च्यालेन्ज गर्न पनि मिल्दैन। त्यसकारण चाहिँ हामीले कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि यो त्यो संविधानले चाहिँ संविधानमा अथवा चाहिँ अथवा हाम्रा राज्य शासकले गरेका काम कारबाहीहरूमा चाहिँ सबै कुरामा चाहिँ जुडिसियल रिभ्यू अथवा चाहिँ न्यायिक पुनरावलोकन हुन सक्दैन। किन भन्दाखेरि केही कुरामा चाहिँ राजनीतिक सहमति पनि कायम भएको हुन्छ, जुन सहमतिलाई चाहिँ भङ्ग गर्न सकिँदैन। कहिलेकाहीँ चाहिँ त्यो कुरालाई चाहिँ अब कहाँ पनि देखिन्छ भन्दाखेरि जस्तो संविधानमा संविधान सभाले संविधान बनाउन नसके पछाडि त्यो बेलामा के भयो भन्दाखेरि त्यो बेलामा प्रधान न्यायाधीश रहनुभएका खिलराज रेग्मीलाई संविधान यो मन्त्री परिषदको अध्यक्षमा उहाँलाई नियुक्त गरियो। मन्त्री परिषदको अध्यक्षमा खिलराज रेग्मी आइसके पछाडि उहाँले त्यो बेलामा निर्वाचन सम्पन्न गराउनु भयो। संविधान सभाको दोस्रो निर्वाचन 2070 साल मङ्सिर 5 गते त्यो उहाँले सम्पन्न गराउनु भयो। निर्वाचन सम्पन्न गराइसके पछाडि त्यस पछाडि अदालतमा मुद्दा पर्यो। मुद्दा के पर्यो भन्दाखेरि यो प्रधान न्यायाधीश बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउन मिल्दैन, यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्ध हुन जान्छ भन्ने अदालतमा मुद्दा परिसके पछाडि त्यस पछाडि त्यसको मुद्दाको छिनोफानो 2072 सालमा संविधान जारी भइसके पछाडिको समयमा बल्ल त्यसको चाहिँ छिनोफानो हुन थाल्यो। करिब 2073 सालमा त्यसको छिनोफानो हुने भयो। 73 सालमा छिनोफानो हुने भए पछाडि त्यो मुद्दाको अब त्यस पछाडि के भनियो भन्दाखेरि हो, यदि हामीले चाहिँ एउटा न्यायालयको लिडरलाई अथवा चाहिँ नेतृत्वकर्तालाई हामीले मन्त्री परिषदमा अध्यक्ष बनाएर ल्यायौँ भने त्यो न्यायिक लिडर, न्यायिक नेतृत्वले त्यसले एक्जिक्युटिभको लिडरको काम, लिडरसिपको काम गर्यो भने, कार्यपालिकीय चाहिँ नेतृत्वको काम गर्यो भने त्यसमा चाहिँ स्वार्थको द्वन्द्व हुनसक्छ। त्यसकारण त्यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तले त्यो मान्दैन, ग्रहण गर्दैन। शक्ति पृथकीकरणको अथवा सेपरेसन अफ पावरको प्रिन्सिपलले के भन्छ भन्दा एउटा व्यक्ति एक ठाउँमा एट अ टाइम, होइन, एउटा व्यक्तिले एउटा ठाउँमा एक पटकमा एउटा ठाउँमा मात्र उसले काम गर्नुपर्छ, दुई ठाउँमा उसले काम गर्ने अभ्यास गर्नु हुँदैन। अथवा चाहिँ न्यायपालिकाको मान्छे कार्यपालिका, कार्यपालिकाको मान्छे न्यायपालिकामा ल्याउनु हुँदैन। किन भन्दाखेरि कार्यपालिकाले कतिपय न्यायपालिकाका नियुक्तिहरू गरेको हुन्छ अनि त्यो नियुक्तिको फेरि आफैले नियुक्त गर्ने अनि आफै त्यहाँ न्यायाधीश बन्न जाने भन्ने पछाडि त त्यसले त्यो भोलि समस्या उत्पन्न हुन्छ। अथवा चाहिँ न्यायपालिकाका न्यायाधीशहरूले कहिलेकाहीँ चाहिँ नेताहरूका अथवा चाहिँ राजनीतिक शक्तिहरूका चाहिँ मुद्दाहरू, राजनीतिक नेतृत्वका मुद्दाहरू उनीहरूले चाहिँ छिनोफानो गर्नुपर्ने हुन्छ अनि छिनोफानो गर्नुपर्ने हुन्छ। अनि भोलि त्यस्ता न्यायाधीशहरू फेरि अझ यता राजनीतिमा आइदियो भने त भोलि फेरि अझ ती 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 पहिले नै न्यायालयको नेतृत्वमा भएका मान्छेहरूका विरुद्ध भोलि अदालतमा मुद्दा पऱ्यो भने त फेरि त तिनका विरुद्धमा चाहिँ भोलि त्यहाँका न्यायाधीशले कसरी हेर्न सक्छन्? किनभने उनीहरूको लिडरले गलत काम गर्ने कुराको उनीहरूले फेरि त्यो चाहिँ अब विवादरहित तरिकाले निर्णय नगर्न पनि सक्छन् भन्ने कुरा पनि अपेक्षा गरिन्छ। त्यस कारण चाहिँ हामी सकेसम्म एउटा व्यक्ति एउटै मात्र अङ्गमा काम गरोस् भन्ने अपेक्षा गरिन्छ। तर त्यो बेलामा चाहिँ न्यायिक नेतृत्व चाहिँ एउटा एक्जिक्युटिभको नेतृत्व अथवा कार्यपालिकाको नेतृत्वमा जाँदाखेरि समस्या हुन्छ भन्ने खालको चाहिँ त्यो बेलामा कुरा उठिसके पछाडि अदालतबाट के एउटा निरूपण भयो भन्दाखेरि अब यो नहुनुपर्ने कुराहरू भए तापनि अब यदि हामीले त्यो गलत थियो अथवा त्यो असंवैधानिक थियो भनेर भन्यौँ भने त्यसकै आधारमा संविधान पनि बनिसकेको छ। संविधान बनिएको मात्र छैन, राज्यमा चाहिँ अब नयाँ व्यवस्था पनि आइसकेको छ अनि त्यही अनुसारको न्यायालय पनि गठन भइसकेको छ। अनि हामीले त्यो कुरा गलत थियो अथवा त्यो काम कारबाही गलत थियो, राष्ट्रपतिले त्यो गलत गर्नुभएको थियो भनेर अहिले भन्यो भने त यी सबै काम कारबाहीहरू अहिले बनेका काम कारबाहीहरू गलत हुन जान्छन् अथवा त्यो भ्याक्युममा जान सक्छ राज्य। त्यसकारण चाहिँ हामीले त्यसलाई गलत नभनेर अब जे भयो भयो त्यो कहिलेकाहीँ आवश्यकताको आधारमा हुनसक्छ। त्यसकारण हामीले अब उपरान्त यस्तो नहोस् भनेर भन्नकासम्म हामीले भन्न सक्छौँ भन्ने कुरा चाहिँ सामान्यतया त्यो बेलामा 5 जनाको न्यायाधीशको इजलासमा 2 जनाले अब यस्तो उपरान्त नहोस् भनेर भने तापनि बाँकी 3 जनाले होइन, कहिलेकाहीँ राज्यको आवश्यकता पर्छ, राज्यको आवश्यकतामा हामीले त्यस्ता खालका काम कारबाहीहरू गरिरहेका हुन सक्छौँ अथवा गर्न पनि सक्छौँ आगामी दिनमा, यस्तो नहोस् भनेर भन्नै सकिँदैन अहिले भन्ने खालका त्यो बेलामा ओपिनियन त्यो अलिकति डिभाइडेड ओपिनियनहरू पनि आएका थिए। त्यही भएर खालि भन्न खोजेको के भन्दाखेरि कहिलेकाहीँ चाहिँ न्यायालयले म एकदम सही मात्र गर्छु, सही मात्र अर्डर दिन्छु अथवा सही मात्र म निर्णय गर्छु अथवा म सबै गलत कामलाई रोक्छु भनेर पनि कहिलेकाहीँ भन्नु हुँदैन। कतिपय अवस्थामा चाहिँ राजनीतिक सहमतिका आधारमा पनि थुप्रै कुराहरू निर्धारण भएका हुन सक्छन्। त्यसकारण हामीले के भन्छौँ भन्दा संविधान भनेको एउटा त्यो संवैधानिक रूपमा चाहिँ भोलि अदालतले त्यसलाई पुनरावलोकन गर्ने कुरा त छँदैछ, त्यो एउटा कानुनी दस्तावेज त हो नै, तर सँगसँगै चाहिँ राजनीतिक सहमतिका आधारमा पनि धेरै कुराहरू संविधानमा निर्कल भएका अथवा चाहिँ त्यसमा उल्लेख भएका हुन सक्छन्। राजनीतिले केही डिसाइड गर्यो, केही निर्णय गर्यो भने ती राजनीतिले गरेका निर्णयहरूलाई पनि हामीले संविधानमा उल्लेख गरेका हुन सक्छौँ। त्यही भएर संविधान केवल राजनीतिक दस्तावेज मात्र होइन, के अरे कानुनी दस्तावेज मात्र होइन, यो चाहिँ राजनीतिक दस्तावेज हो भनेर पनि हामीले मान्न सकिन्छ। अझ यसको अर्को उदाहरण पनि के हुनसक्छ भन्दाखेरि संविधानको धारा तपाईँले चाहिँ के अरे दफा सरी त्यो संविधानको भाग 4 मा जानुभयो भने त्यो भाग 4 मा तपाईँले गएका राज्यका निर्देशक सिद्धान्तहरू भन्ने छन्। त्यो राज्यका निर्देशक सिद्धान्तहरू यो राज्यका राजनीतिक शक्तिहरूले सहमति गरेर उल्लेख गरेका ती सिद्धान्तहरू हुन्। राज्यका निर्देशक सिद्धान्तहरू जति पनि छन् ती राज्यका निर्देशक सिद्धान्त भनेका यो राज्यका चाहिँ राजनीतिज्ञहरूले सहमति गरेर उल्लेख गरेका राज्यको चाहिँ यो चाहिँ आगामी दिनमा अथवा चाहिँ राज्यले कस्ता खालका सिद्धान्तहरू बोकेर अघि बढ्ने त भनेर निर्धारण गरेका सिद्धान्तहरू र तिनका विरुद्धमा भोलि अदालतमा फेरि मुद्दा अथवा चाहिँ भोलि प्रश्न पनि उठाउन मिल्दैन। तपाईँले धारा 52 मा जानुभयो भने, मलाई लाग्छ 52 53 मा जानुभयो भने तपाईँले चाहिँ ती कुराहरूलाई चाहिँ लिएर अदालतमा यो राज्यको यो सिद्धान्त किन लागू भएन भनेर प्रश्न गर्न मिल्दैन, किनभने त्यो राजनीतिक शक्तिहरूको सहमतिमा त्यो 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 चाहिँ गरिएको निर्णय थियो र त्यसलाई राज्यले आगामी दिनमा कार्यान्वयनमा ल्याउनका लागि राखेको एउटा सिद्धान्तहरू हुन्। त्यसकारण ती सिद्धान्तहरूलाई चाहिँ राजनीतिक आधारमा निर्माण भएको कारणले गर्दाखेरि तिनीहरूको कार्यान्वयन चाहिँ राजनीतिक शक्तिहरूकै सहमतिमा हुने हो। यसलाई चाहिँ हामीले अदालतमा प्रश्नको गुन्जाइस बनाउनु हुँदैन भन्ने खालको पनि प्रश्न त्यो बेलामा ती कुराहरू त्यही भएर पनि हामीले संविधानमा त्यो व्यवस्थाहरू राखेका छौँ। त्यही भएर सबै कुराहरूलाई हामीले अदालतमा लिएर टेस्ट गर्न मिल्दैन। संविधानका जति पनि व्यवस्थाहरू छन् ती व्यवस्थाहरू सबैलाई हामीले अदालतमा टेस्ट गर्न मिल्दैन। कतिपय अवस्थामा चाहिँ राजनीतिक दलहरूको सहमतिबाट पनि केही त्यस्ता सहमतिहरू अथवा के त्यस्ता विषयवस्तुहरूलाई उनीहरूले चाहिँ संविधानमा उल्लेख गरेका हुन्छन्, जुन विषयवस्तु चाहिँ राज्यको राजनीतिक सहमतिका आधारमा चाहिँ कार्यान्वयनमा आउने हो। यदि सहमति हुन सकेन भने त्यो कार्यान्वयनमा आउन सक्दैन। हामीले हाम्रो संविधानमा 10-10 वर्षमा संविधान पुनरावलोकन गर्नुपर्छ भनेर भनेका छौँ। संविधानमा हामीले 10 वर्षमा कम्तीमा संविधान जारी भएको 10 वर्षमा चाहिँ संविधानलाई हामीले पुनरावलोकन गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यो पुनरावलोकन त्यो बेलामा हुन्छ जब राजनीतिक शक्तिहरू बिचमा सहमति हुन्छ। यदि राजनीतिक शक्तिहरू बिचमा सहमति भएन भने संविधानका आयोगहरू होइन, हामीले 13वटा आयोगको व्यवस्था गरेका छौँ संविधानमा। संवैधानिक आयोगहरूको यो संविधानमा गरिएका संवैधानिक आयोगहरूको व्यवस्था 13वटा जुन आयोगहरूको व्यवस्था छ, यो संवैधानिक आयोगहरूको व्यवस्था चाहिँ हामीले गरेर 10-10 वर्षमा पुनरावलोकन गरेर त्यो आयोगको सङ्ख्या घटाउने हो कि बढाउने हो भन्ने कुरा चाहिँ हामीले निष्कर्ष गर्नुपर्छ। हामीले मुस्लिम आयोग राखेका छौँ, दलित आयोग राखेका छौँ, होइन, हामीले समावेशी आयोग राखेका छौँ। के सबै आयोगहरूको आवश्यकता छ कि छैन, अथवा घटाउनु पर्ने हो कि अथवा बढाउनु पर्ने हो कि के गर्नुपर्ने हो भन्ने कुराको रिभ्यू हामीले 10-10 वर्षमा गर्नुपर्ने हो। तर 10 वर्षमा गरिन भने के हुन्छ भन्ने कुरा चाहिँ राजनीतिक सहमतिमै भर पर्छ। भोलि संविधानले के अरे न्यायालयले यसो गर उसो गर भनेर चाहिँ धेरै थोकमा चाहिँ उसले हस्तक्षेप गर्न मिल्दैन। किन भन्दाखेरि संविधान कानुन निर्माण गर्ने शक्ति होइन, संविधानले कानुनको कार्यान्वयनसम्म के अरे व्याख्यासम्म गर्ने हो, त्यसको इन्टरप्रिटेसनसम्म गर्ने हो। बाँकी धेरै कुराहरू चाहिँ राजनीतिक सहमति र राजनीतिक चाहिँ इच्छामा पनि भर पर्ने कुरा हुन्छन्। त्यसकारण चाहिँ हामीले संविधानलाई केवल यो चाहिँ कानुनी दस्तावेज हो भनेर मात्र भन्न सक्दैनौँ र राजनीतिक दस्तावेज हो मात्र पनि भन्न सक्दैनौँ। कानुन र राजनीतिक दुइटै यसमा चाहिँ मिसिएका हुन्छन्। भनेको राजनीतिले पनि केही कुराहरूलाई सम्झौताको रूपमा चाहिँ यसमा इन्ट्रोड्युस गराएको हुन्छ भने कानुनी रूपमा चाहिँ अदालतले धेरै कुराहरू टेस्ट गर्न सक्ने भएको कारणले यसलाई कानुनी दस्तावेज भनेर मान्न सकिन्छ। त्यही भएर संविधान कस्तो दस्तावेज हो, राजनीतिक र कानुनी दस्तावेज हो भनेर मान्न सकिन्छ। त्यही भएर संविधानले समग्र शासन व्यवस्था सञ्चालनका लागि आधार प्रदान गर्ने र राज्यको जीवन्तताका लागि विभिन्न व्यवस्थाहरू गरी शासकीय व्यवहारहरूलाई नियमित गर्ने भएकोले यसलाई देशको मूल कानुनको हैसियतमा हामीले मान्छौँ। त्यही भएर संविधान मूल कानुन किन हो भन्ने विषयमा पनि हामीले यसलाई ग्रहण गरिरहेका हुन्छौँ। अब मैले सामान्यतया संविधान के हो भन्ने विषयमा बाँकी थप छलफल गर्नु छ भने तपाईँले आफैले यो संविधानको बारेमा उल्लेख गर्दा हुन्छ, के अरे पढ्दा हुन्छ यो नोटहरू। अब मैले तपाईँहरूलाई संविधानको परिभाषामा केही विधिशास्त्रीहरूले अथवा चाहिँ संवैधानिक कानुनका विद्वानहरूले के हो भनेर भनेका छन् भन्दा केसी वेयर भन्ने एकजना विद्वान छन्, उनको पुस्तक मोडर्न कन्स्टिट्युसन भन्ने छ, आधुनिक संविधान। त्यो पुस्तकमा उनले के भन्छन् भन्दा संविधान के हो भन्ने विषयमा चाहिँ संविधानले समग्र शासन प्रणालीको व्याख्या गर्छ। एउटा राज्यको समग्र शासन प्रणाली कस्तो छ, माथि मन्त्री परिषददेखि लिएर तर स्थानीय तहको इकाइसम्म राज्यको शासन प्रणाली कस्तो छ, माथिल्लो तहदेखि तल्लो तहसम्म राज्यको एडमिनिस्ट्रेसन प्रणाली कस्तो छ, हैन, प्रशासकीय राज्यको प्रणाली कस्तो छ, सिङ्गो शासन प्रणाली कस्तो छ भन्ने कुराको निर्क्योल गर्छ। केले गर्छ?
संविधानले गर्छ। त्यस्तो लिखत केही हदसम्म कानुनी हुन्छ र अदालतबाट प्रयोग र प्रचलन गराइन्छ, केही हदसम्म प्रथा, परम्परा, मूल्य, मान्यता र प्रचलनद्वारा निर्देशन हुन्छ। अब किन मूल्य मान्यता भनेर भनियो भन्दा संविधान बन्ने बेलामा हाम्रा समाजका मूल्य मान्यताहरू, समाजका आवश्यकताहरूलाई हामीले संविधानमा इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ संविधान निर्माण गर्ने बेलामा के कुरालाई ध्यान पुर्याइन्छ भन्दा संविधान लेखिएर एउटा दस्तावेज बन्छ होइन, त्यसलाई कम्प्रिहेन्सिभ डकुमेन्ट त बन्छ, तर त्यो लेखिने भन्दा अगाडि चाहिँ केही सिद्धान्तहरू चाहिँ तय गरिन्छ। हामीले के का आधारमा संविधान बनाउने त भन्दा हामीले समावेशितालाई पहिलो आधार मान्ने अनि संविधान बनाउने। समावेशितालाई पहिला हामीले पहिलो आधार मान्ने भनेर पहिला हामीले सहमति गऱ्यौँ भने त्यस पछाडि हाम्रा संविधानमा भएका जहाँ जहाँ जे जे व्यवस्थाहरू छन् त्यहाँ चाहिँ हरेक व्यवस्थामा हामीले समावेशिताको बिम्ब झल्किने गरी हामीले हाम्रा कानुनका प्रावधानहरू बनाउँछौँ। हामीले संविधानका प्रावधानहरू समावेशितालाई झल्किने गरी बनाउँछौँ। त्यसपछि हामी अर्को के गर्छौँ, अर्को सिद्धान्त हामी के निर्धारण गर्छौँ, सङ्घीयता। राज्यलाई हामीले सङ्घीय बनाउँछौँ भनेर पहिला हामी त्यो निर्कुल गर्छौँ। त्यो निर्कुल गरिसके पछाडि त्यस पछाडि बल्ल अनि हामी के गर्छौँ भन्दा अब हाम्रा संविधानमा हरेक प्रावधानहरूमा सङ्घीयताको मर्म प्रस्फुटन भएको छ कि छैन, अथवा त्यो चाहिँ एक्सप्रेस भएको भयो कि भएन, हरेक प्रावधानहरूमा, हरेक प्रोभिजनहरूमा, कन्स्टिट्युसनका हरेक प्रोभिजनहरूमा हाम्रो फेडरलिजमको त्यो इन्टेन्सन अथवा फेडरलिजमको त्यो स्पिरिट त्यो एक्सप्रेस भइरहेको छ कि छैन संविधानका हरेक प्रावधानहरूमा, त्यो कुरालाई हामीले ख्याल गर्छौँ। त्यस पछाडि हामीले अर्को एउटा गणतान्त्रिक भन्ने अर्को हामीले एउटा सिद्धान्त हामी तय गर्छौँ। अनि त्यसको आधारमा चाहिँ हाम्रो संविधानमा त्यो कुराहरूको एक्सप्रेस भइरहेको छ कि छैन हरेक व्यवस्थाहरूमा, अथवा चाहिँ हाम्रा हरेक केन्द्रदेखि स्थानीय तहको सरकारमा चाहिँ गणतान्त्रिक व्यवस्थालाई चाहिँ यसले झल्काएको छ कि छैन भन्ने कुरालाई हामी त्यस पछाडि हाम्रो संविधानमा प्रतिबिम्बित गराउँछौँ। त्यस कारण पहिला केही सिद्धान्तहरू हामी तय गर्छौँ। कुनै पनि संविधान बनाउने बेलामा पहिला हामी केही सिद्धान्तहरू तय गर्छौँ। त्यस कारण नेपालले पनि संविधान बनाउने बेलामा थुप्रै सिद्धान्तहरू तय गर्यो। 65 सालको जनआन्दोलन पछाडि माओवादी र सात दल बिचमा भएको जुन सहमति छ त्यो सहमतिका दस्तावेजहरूमा भएका उल्लेख भएका कुराहरू तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ। त्यो बेलामा भएका विभिन्न सहमतिहरू, 12 बुँदे सहमतिहरू र अन्य चाहिँ कम्प्रिहेन्सिभ पिस एकर्ड भनेर चाहिँ शान्ति सम्झौताको बुँदाहरू हेर्नुभयो भने तपाईँहरूले अहिले पनि तपाईँले देख्नुहुन्छ कि त्यही शान्ति सम्झौताकै जगमा अथवा त्यो चाहिँ 12 बुँदेको सहमतिको जगमा अथवा चाहिँ अन्य सहमतिहरूका जगमा त्यस पछाडिको संवैधानिक हाम्रो व्यवस्था सञ्चालन भएको छ। त्यस पछाडि संविधानमा धेरै कुराहरू परेका छन्। पछि त्यो सहमतिको दस्तावेजका आधारमा चाहिँ संविधानमा धेरै कुराहरू परेका छन्। त्यसैलाई फेरि कन्टिन्युटी 2072 सालको संविधानमा हामीले गऱ्यौँ। भने पछाडि पहिला केही सिद्धान्त तय हुन्छन् अनि बल्ल संविधान निर्माण हुन्छ। केवल नेपालको मात्र अभ्यास होइन, भारतको पनि अभ्यास त्यही हो। 1947 सालमा भारत स्वतन्त्र भइसके पछाडि अब उनीहरूको संविधान कस्तो बनाउने भन्ने कुरामा चाहिँ उनीहरू त्यही बेलामै निर्क्योल गरे। उनीहरूले चाहिँ त्यो डिसाइड गरे कि अब संविधान कस्तो बनाउने। तर त्यो डिसाइड गर्ने बेलामा चाहिँ उनीहरूले धेरै कुराहरू डिसाइड गर्ने बेलामा केही कुरा जस्तो सेकुलरिजम, भारतको संविधान चाहिँ उनीहरूले सेक्युलर अथवा धर्मनिरपेक्ष बनाउन चाहे र त्यो धर्मनिरपेक्ष बनाउन चाहे भने चाहिँ पछाडि अनि उनीहरूको त्यो धर्मनिरपेक्षताको विशेषता चाहिँ उनीहरूको संविधानमा झल्किँदै गयो। धेरै कुराहरू चाहिँ उनीहरूले त्यो बेलामा धेरै प्रिन्सिपलहरू डिसाइड गरे। जस्तो भारतमा पनि पहिला 26वटा सिद्धान्तहरू तय गरे, त्यसको आधारमा संविधान बनाइयो। साउथ अफ्रिकामा पनि करिब 36वटा सिद्ध पहिला प्रिन्सिपलहरू तय गरियो, त्यसकै आधारमा त्यहाँको संविधान बनाइयो। अथवा अमेरिकामा पनि त्यो चाहिँ अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्समा 1976 के अरे 1776मा भएको त्यो डिक्लेरेसनमा पनि पहिला 13वटा राज्यहरू चाहिँ बेलायतको अधीनस्थ भएका 13वटा राज्यहरू हामी स्वतन्त्र हुन्छौँ भनेर उनीहरूले डिक्लेरेसन गरिसके पछाडि त्यसो भए स्वतन्त्र हुँदै गर्दाखेरि उनीहरूको चाहिँ संविधानको अथवा उनीहरूको चाहिँ शक्ति शासन सञ्चालनको चाहिँ आधार के हुने भन्ने कुरा चाहिँ उनीहरूले त्यो बेलामा केही बुँदाहरूमा चाहिँ डिक्लेरेसन गरे उनीहरूले, होइन। त्यो अमेरिकनहरूले 1776मा त्यसैको आधारमा चाहिँ उनीहरूले 1787मा चाहिँ संविधान उनीहरूले जारी गरे। भनिसके पछाडि पहिला हाम्रो राज्य सञ्चालन कस्तो हुने भन्ने कुरा चाहिँ पहिला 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 चाहिँ त्यसलाई डिसाइड गरिन्छ, त्यसलाई चाहिँ पत्ता लगाइन्छ अथवा चाहिँ त्यसलाई डिस्कभर गरिन्छ। त्यस पछाडि बल्ल अनि त्यसैका जगमा बसेर संविधानका व्यवस्थाहरूलाई हामीले प्रबन्ध गर्छौँ। त्यस पछाडि बल्ल अनि त्यो संविधान। त्यही भएर भन्न खोजेको भन्दाखेरि संविधानमा केवल चाहिँ वर्तमान मात्र झल्किँदैन, यसको इतिहास, यसको सामाजिक परिवेश सबै कुराहरू झल्किएको हुन्छ। त्यही भएर यो प्रथा, परम्परा, मूल्य मान्यता, प्रचलनहरू, यी यावत कुराहरू चाहिँ संविधानमा उल्लेख भएका हुन्छन्। त्यति मात्र होइन, यी कुराहरूलाई चाहिँ हामीले अलिखित संविधानमा अझ बढी अस्तित्वमा रहेको पाउँछौँ। लिखित संविधान त दस्तावेजकै रूपमा चाहिँ देखिन्छ, त्यहाँ के प्रावधानहरू छन् भन्ने कुरा चाहिँ त्यहीँ उल्लेख भएको हुन्छ। संविधान, नेपालको संविधानमा के प्रावधान छन् भनेर तपाईँले पढ्न खोज्नुभयो अथवा बुझ्न खोज्नुभयो भने चाहिँ नेपालको संविधान अहिले पनि तपाईँले खोजेर पढ्दा भयो, अनलाइन डाउनलोड गरेर पढ्दा पनि भयो, के प्रावधानहरू चाहिँ गरेको छ भनेर। तर कतिपय राज्यहरूमा लिखित रूपमा चाहिँ संविधान छैन, जस्तो न्युजिल्यान्डमा छैन अथवा चाहिँ बेलायतमा छैन। यी राज्यहरू के का आधारमा सञ्चालन भइरहेका छन् भनेर भन्दाखेरि त यी राज्यहरू चाहिँ त्यो राज्यले लामो समयदेखि अभ्यास गरेका त्यहाँका चाहिँ मूल्य मान्यताहरू छन्। भनेको मानवाधिकारको मूल्य के हो उनीहरूको, उनीहरूले केही मूल्य मान्यताहरू तय गरेका छन् नि त।
मानवाधिकारलाई उनले संरक्षण गरेका छन्। त्यही भएर राज्यका काम कारबाहीहरू यस्ता हुनु भएन जसले चाहिँ मानवाधिकारलाई चाहिँ हनन गरोस्। त्यसकारण चाहिँ उनीहरूलाई संविधान चाहिँदैन, तर राज्यको कुनै नागरिकको मानवाधिकारलाई हनन गर्ने नगर्ने गरी यदि उनीहरूले काम कारबाही गर्नुपर्छ भन्ने कुराको प्रति उनीहरू सचेत छन् भने त त्यो राज्यमा लिखित संविधानको आवश्यकता परेन। त्यसकारण त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो लेखिनै पर्छ भन्ने छैन, यो कुराहरू लेखौँ अथवा संविधानमा यो कुराहरू उल्लेख गरौँ भन्ने छैन। अब त्यो चाहिँ अलिकति एउटा मूल्य र मान्यतामा चलेको मुलुकका लागि त्यो धेरै महत्त्वपूर्ण पनि बन्दैन। बेलायत त्यो एउटा मूल्य र मान्यताको आधारमा चलेको छ। उनीहरूले कुनै पनि हदसम्म गए तापनि नागरिकको मौलिक हकमा चाहिँ कदापि उनीहरूले सम्झौता गर्दैन। कुनै पनि व्यक्तिको नागरिकको मौलिक हक हनन हुने गरी उनीहरूले कुनै पनि काम कारबाहीहरू गर्दैनन्। बरु उनीहरूले चाहिँ त्यो काम कारबाहीलाई छोडिदिन्छन्, नगर्ने उनीहरूले, अथवा बरु राजीनामा दिन्छन् त्यहाँका शासकहरूले, तर उनीहरूले आफ्नो मूल्य मान्यतालाई भत्किन दिँदैन। त्यसकारण एउटा मूल्य र मान्यता उनीहरूले कायम गर्छन्। अब त्यो मूल्य र मान्यतामा चल्नु भनेको त्यो आफैमा फेरि एउटा ठुलो ठुलो चाहिँ साहस पनि हो। किन भन्दाखेरि आधुनिक युगमा हामीले संविधान अथवा चाहिँ कानुन हुँदाहुँदै पनि शासकहरूले त्यसका विरुद्धमा काम गरिरहेको प्रशस्त उदाहरण देखिरहेको अवस्थामा कानुन संविधान के अरे संविधान नहुँदा पनि उनीहरूले चाहिँ आफ्नो मूल्य मान्यतामा चल्नु भनेको यो चाहिँ ज्यादै सजिलो काम चाहिँ होइन यो अहिलेको चाहिँ आधुनिक परिवेशमा। तर पनि उनीहरूले लामो समय त्यसको लागि उनीहरूले वर्षौँदेखि अथवा चाहिँ हजारौँ वर्षसम्म एउटा मूल्य र मान्यतालाई कायम गरेका कारणले गर्दाखेरि उनीहरू आज पनि त्यो मूल्य र मान्यता भत्काउन सक्दैनन्। तर यति भनिरहँदाखेरि फेरि त्यहाँ कुनै पनि कानुन छैन भन्ने पनि होइन, किन भन्दाखेरि पार्लियामेन्टले त्यहाँ थुप्रै कानुनहरू बनाएको छ, संसदले यति धेरै कानुनहरू बनाएको छ कि लगभग ती कानुनहरू चाहिँ सरकार सञ्चालनका लागि पर्याप्त छन्। त्यसकारण उनीहरूलाई छुट्टै संविधानको अहिले पनि आवश्यकता परेको छैन। उनीहरूले आवश्यकता पऱ्यो भने लेख्छन्। यहाँभन्दा अगाडि संविधान बनाउने कि नबनाउने भन्ने विषयमा पनि भएको थियो, तर तिनीहरू संविधान अहिले आवश्यक छैन भन्ने विषयमा उनीहरूको चाहिँ बढ्ता मत आयो। त्यस पछाडि उनीहरूले त्यो संवैधानिक छुट्टै एउटा संवैधानिक दस्तावेजको रूपमा चाहिँ बनाउनुपर्छ भन्ने उनीहरूले आवश्यक ठानेन। र कहिले पनि के पनि फेरि उनीहरूको एउटा दृष्टिकोण के पनि रह्यो भन्दाखेरि संविधान बनाउँदाखेरि यो अधिकार सीमितता हुँदो रहेछ, किनभने संविधानमा त के जे लेखेको छ त्योभन्दा त फेरि बढी केही गर्न पाइएन, अथवा संविधान बनाउनु भनेको अधिकारहरूको सङ्कुचन गर्नु हो, त्यो लेखेर सङ्कुचन गर्नु हो। त्यसकारण चाहिँ संविधानमा उल्लेख गर्नुभन्दा पनि त्यो चाहिँ हामीले प्रथा अथवा परम्पराको रूपमा, मूल्य मान्यताको रूपमा त्यसलाई अभ्यास गऱ्यौँ भने त्यसको होराइजन, त्यसको क्षितिज धेरै ठुलो हुन्छ। तर लेख्यौँ भने त त्यस पछाडि जे लेखेका छौँ त्योभन्दा बढी त हामी केही प्राप्त गर्न सक्दैनौँ। त्यस कारण लेखेकै आधारमा जे छ त्यही मात्र प्राप्त गर्ने हो, त्यो भनेको सङ्कुचन गर्नु हो, सीमित गर्नु हो। त्योभन्दा बरु संविधान चाहिँ लेख्नु आवश्यक छैन। बरु हामी न्यायालयप्रति विश्वास गर्छौँ, तर यी पार्लियामेन्टेरियनप्रति हामी विश्वास गर्दैनौँ भन्ने उनीहरूको अहिले पनि मत छ। बरु भोलि हामीलाई न्याय प्राप्त भएन भने हामी अदालतमा जाउँला, अदालतमा न्याय प्राप्त गरौँला, तर यी हामीले संविधान लेखिदियौँ भने यी पार्लियामेन्टेरियनहरूले अथवा चाहिँ सांसदहरूले चाहिँ भोलि हामीले जुनसुकै हदसम्म पनि यिनीहरूले कानुन यस्ता बनाउन सक्छन् जुन कानुनले चाहिँ भोलि हाम्रा अधिकारहरूलाई सीमित गर्न सक्छन्। जस्तो अहिले पनि हामीले के भनेका छौँ भन्दा संविधानको धारा 17 मा राइट टु फ्रिडम, स्वतन्त्रताको हकको व्यवस्था गरेका छौँ। तर त्यो स्वतन्त्रताको हकको व्यवस्थामा हामीले के गरेका छौँ भन्दाखेरि ती हकहरू कुन अवस्थामा चाहिँ लिमिटेड हुन सक्छन् भनेर भन्दाखेरि हामीले तल रेस्ट्रिक्टिभ क्लजहरू राखिदिएका छौँ, हामीले प्रतिबन्धात्मक वाक्यांशहरू राखिदिएका छौँ कि यो यो अवस्थामा चाहिँ फेरि हामीले स्वतन्त्रता प्रयोग गर्न पाइँदैन। हो, प्रत्येक नागरिक स्वतन्त्र छ, आफ्नो अभिव्यक्तिको स्वतन्त्रता उसले प्रयोग गर्न पाउँछ, हिन्डुलको स्वतन्त्रता प्रयोग गर्न पाउँछ, सङ्घ सङ्गठन दर्ता गर्ने स्वतन्त्रता प्रयोग गर्न पाउँछ, तर त्यो स्वतन्त्रता प्रयोग गर्दै गर्दाखेरि उसले चाहिँ केही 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 कुरामा चाहिँ प्रतिबन्धात्मक वाक्यांश त्यहाँ राखिएका छन्, केही कुराहरू चाहिँ प्रतिबन्ध छन्। अब त्यो कस्ता कस्ता अवस्थामा चाहिँ उसले अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न पाउँदैन भन्ने कुराको त्यहाँ रेस्ट्रिक्सन छ। त्यही भएर यो लेख्दाखेरि के हुन्छ भन्दाखेरि रेस्ट्रिक्सन लाउने सम्भावना एकदम बढी हुन्छ। लेख्दै नलेख्यो भने पछाडि त्यसको चाहिँ भोलि इन्टरप्रिटेसन मानवाधिकारको संरक्षणका लागि जुनसुकै हदसम्म पनि जान सक्छ भन्ने कुरालाई उनीहरूले बढी विश्वास गरेका कारणले गर्दाखेरि उनीहरू अहिले पनि लिखित संविधान बनाउने मुडमा छैनन्। त्यसकारण मैले भने तपाईँहरूलाई संविधान भनेको केवल एउटा रिटर्न डकुमेन्ट मात्र पनि होइन, यो चाहिँ केही प्रथा, परम्परा, मूल्य, मान्यता र प्रचलनहरूको पनि एउटा प्रयोग हो संविधान भनेको। त्यसकारण हामीले के भन्छौँ भन्दा संविधान गतिशील दस्तावेज हो, गतिशील दस्तावेज हो। यदि हामी गतिशील दस्तावेज यसलाई बनाएनौँ भने, अथवा गतिशील भनेको के हो भन्दाखेरि डाइनामिक हो। त्यो डाइनामिक भनेको के हो भन्दाखेरि आजका दिनमा हामीले लेखेको संविधान कहिले चेन्ज हुन्छ अथवा के अरे चेन्ज हुँदैन, परिवर्तन हुँदैन भन्ने होइन। त्यो समय अनुसार भोलि परिवर्तन हुँदै जान्छ, समय र आवश्यकता अनुसार त्यो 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 पिँढीको, त्यो जेनेरेसनको, त्यो जेनेरेसनलाई के आवश्यक पर्यो त्यही हामीले संविधान लेख्ने जेनेरेसन एउटा हुन्छ, एउटा पिँढीले संविधान लेखिदिन्छ, तर अर्को पिँढी भोलि शासनमा आइसके पछाडि दसौँ वर्ष पछाडि, 20औँ वर्ष पछाडि, 30औँ वर्ष पछाडि उसलाई त्यस समयका आवश्यकताहरू फरक पर्न सक्छन्। त्यो बनाउने जेनेरेसनभन्दा पछि कार्यान्वयनमा ल्याउने जेनेरेसनका आवश्यकताहरू फरक पर्न पछाडि उनीहरूले संविधानलाई त्यही अनुसार चाहिँ परिवर्तन गर्दै गर्दै लैजान पनि सक्छन्। त्यही भएर चाहिँ भारतीय संविधान बन्ने बेलामा भारतीय संविधानका निर्माता भनेर चिनिने भीमराव अम्बेडकर, बीआर अम्बेडकरले के भन्नुभएको थियो भन्दाखेरि कुनै पनि संविधान आफैमा सही र आफैमा गलत भन्ने हुँदैन। संविधानलाई सही र गलत बनाउने भनेको त्यसका सञ्चालकहरूले हुन्। त्यसकारण संविधानलाई आज हामीले यस्तो नै सही हो भनेर एकदमै रिजिड बनाइदियौँ भने, एकदमै स्थिर बनाइदियौँ भने भोलिको समाजले त्यसलाई फ्याँक्छ, त्यसलाई उल्ट्याउँछ र नयाँ संविधान जारी गर्नुपर्ने अवस्थामा पुग्छ। त्यही भएर संविधानलाई हामीले सकेसम्म लचिलो बनाइदियौँ भने भोलिको समाजले के आवश्यकता ठान्यो त्यही अनुसार त्यसले संशोधन गर्दै जान सक्छ। त्यसकारण संशोधनले संविधानमा प्राण भर्छ। संविधानमा प्राण भर्ने भनेको संशोधनको प्रक्रियाले हो। त्यसकारण चाहिँ संविधानमा धेरै कुराहरू छन् भन्नुको कुरालाई नै मैले एक्सप्रेस गरिरहेको छु, तपाईँलाई पुष्टि गरिरहेको छु कि संविधानमा केवल लेखिएका शब्द नै सारा थोक संविधान होइन, संविधानमा अलिखित कुराहरू पनि धेरै हुन सक्छन् भन्ने कुरालाई मैले तपाईँहरूलाई पुष्टि गर्दैछु। थोमस पाइन भन्ने अर्को एकजना विद्वान छन्, उनले के भन्छन् भन्दा संविधान भनेको सरकारको कार्य हो। Constitution is an act of government but of people consisting a government and a government without a constitution is power without a right. त्यो शक्ति बिनाको अधिकार भए जस्तै, अनि के अरे अधिकार बिनाको शक्ति भए जस्तै संविधान बिनाको राज्य पनि अस्तित्वमा आउन असम्भव छ भन्ने कुरालाई चाहिँ यिनले त्यो कुरा गर्छन्। अर्को चाहिँ एबिडाइसी भन्ने अर्को विद्वान छन्, संवैधानिक कानुनका चाहिँ विद्वान छन्। उनले के भन्छन् भन्दा he define the constitution as the aggregate of legal rules, कानुनी नियमहरू, रिटर्न अर अनरिटन, लिखित रूपमा पनि हुनसक्छन्, अलिखित रूपमा पनि हुनसक्छ। किनभने अब एबिडाइसी आफै पनि बेलायतका संविधानविद भएको कारणले गर्दाखेरि उनले बेलायती शासन व्यवस्थालाई अभ्यास गरेको कारणले गर्दा र बेलायतमा कहिले पनि लिखित संविधान नभएको कारणले गर्दा उनको परिभाषामा पनि के भन्यो भन्दाखेरि उनले लिगल रुल्सको त्यो अस्तित्व पनि हो, रिटर्न पनि हुन सक्छन्, नलेखिएका पनि हुन सक्छन्, which determine the distribution of governmental power, the rights and duties of public officials and the rights of citizen. त्यही भएर सरकारको शक्ति कसरी विभाजन हुने, डिस्ट्रिब्युट हुने, त्यसको चाहिँ व्यवस्था गरेको एउटा दस्तावेज हो। त्यसै गरी अधिकार र कर्तव्य के हुने, पब्लिक अफिसियल्सहरूका सार्वजनिक पदाधिकारीहरूको अधिकार र कर्तव्य के हुने, त्यो कुरालाई चाहिँ निर्कल गरेको अथवा त्यो कुरालाई चाहिँ डिसाइड गरेको एउटा डकुमेन्ट हो। And the rights of citizen र नागरिकका कर्तव्य के हुने भन्ने डिसाइड गरेको चाहिँ एउटा दस्तावेज चाहिँ संविधान हो भनेर भनेका छन्। आइभर जेनिङ्स भनेका छन्, सर आइभर जेनिङ्स। सर आइभर जेनिङ्स ती विद्वान हुन् जुन विद्वानलाई चाहिँ राजा महेन्द्रले 2015 सालको संविधान बनाउने बेलामा त्यो समिति मस्यौदा समितिको चाहिँ एडभाइजरको रूपमा बेलायतबाट बोलाइएका एक्सपर्ट थिए सर आइभर जेनिङ्स। राजा महेन्द्रको कालमा विक्रमसम्म 2015 सालमा संविधान निर्माण गर्ने बेलामा उनी बेलायतका संवैधानिक कानुनका विद्वान हुन्। उनले के भन्छन् भन्दा संविधान भनेको, संविधान शब्द दुई फरक अर्थमा प्रयोग गर्न सकिन्छ, यद्यपि नजिकबाट सम्बन्धित छन्। पहिलो र अझ स्पष्ट सटिक रूपमा हामीले हेर्ने भने यसको अर्थ त्यो दस्तावेज हो जसमा सरकारका मुख्य संस्थाहरूको संरचना, शक्ति र सञ्चालनका विधिहरूलाई नियन्त्रण गर्ने नियमहरू सेट गरिएका छन्। र दोस्रो अर्थमा यसको अर्थ नागरिकसँगको सम्बन्धमा लागू हुने सामान्य सिद्धान्तहरू हुन् भनेर चाहिँ उनले सामान्यतया संविधानको त्यसरी व्याख्या गरेका छन्। अरू थुप्रै विद्वानहरूले संविधानलाई विभिन्न ढङ्गबाट परिभाषा गरेका छन्। अब यति कुराहरू गरिसके पछाडि, संविधानको परिभाषा के हो भनेर हामीले यति कुराहरू भनिसके पछाडि अब त्यसो भए संविधानका प्रकारहरूमा आज हामी जाँदैनौँ, यसमा प्रवेश गर्दैनौँ, किनभने यो यसलाई चाहिँ छुट्टै एउटा समय चाहिन्छ। संविधान बन्ने प्रक्रियालाई पनि हामी अहिले आज छलफल गर्दैनौँ, यसलाई अर्को दिन गर्छौँ हामी संविधान पढ्ने बेलामा। त्यसै गरी संवैधानिक कानुन भनेको के हो त्यो विषयमा थोरै छलफल गरेर अनि तपाईँका केही प्रश्नहरू हामीले सम्बोधन गर्छौँ। संवैधानिक कानुन भनेको के हो भन्ने विषयमा हामी गयौँ भने संवैधानिक कानुन तपाईँहरूको त्यो सब्जेक्टमा चाहिँ संवैधानिक कानुन भनेर राखेको छ, संविधान भनेर राखेको छैन नि। तपाईँहरूले त्यो विचार गर्नु होला। तपाईँलाई सोधिने के केबाट भन्दाखेरि विधिशास्त्रबाट, संवैधानिक कानुनबाट भनिएको छ। र संवैधानिक कानुन र संविधानमा थोरै भिन्नताहरू छन्, त्यो लगभग एकअर्कासँग अन्तर सम्बन्धित छन् संविधान र संवैधानिक कानुन भन्नु। तर के भन्दा संवैधानिक कानुनको दायरा अलिक फराकिलो छ, होइन? संवैधानिक कानुनको दायरा अलि फराकिलो छ, संविधानको दायरा त्यति फराकिलो छैन। त्यसको चाहिँ तुलनामा संविधानको दायरा थोरै साँघुरो छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि यदि यो सानो घेरा चाहिँ संविधान हो भने, कन्स्टिट्युसन हो भने, होइन, योभन्दा अलिक ठुलो घेरा चाहिँ कन्स्टिट्युसनल ल हो, कन्स्टिट्युसनल ल हो। त्यो तपाईँहरूले म्याथमा यसो हेर्दाखेरि सेट सबसेटहरू भन्ने हामीले सामान्यतया पढिरहेका हुन्छौँ। त्यो संविधानको आकार उसको दायरा भन्दा कानुनको दायरा अलिक ठुलो हुन्छ। संवैधानिक कानुनभित्रको संविधान एउटा अङ्ग हो।
संवैधानिक कानुनभित्रको संविधान एउटा अङ्ग हो, तर संविधान मात्र होइन कि संवैधानिक कानुनभित्र अन्य कानुन पनि हुन सक्छन्। संविधान एउटा कानुन हो भने संवैधानिक कानुनभित्र संविधान एउटा कानुन हो भने अरू एक्टहरू पनि हुन सक्छन्, केही ऐनहरू पनि हुन सक्छन्, केही नजिरहरू पनि हुन सक्छन्, केही प्रेसिडेन्टहरू पनि नजिरहरू पनि हुन सक्छन्। नजिरहरू पनि प्रेसिडेन्ट भन्छ हामी जसलाई, नजिरहरू पनि हुन सक्छन्, अन्य एक्टहरू पनि हुन सक्छन्। संविधान र नजिरहरू भनेका त फरक कुरा हुन्। संविधान भनेको फरक कुरा हो, नजिर भनेका त अदालतले प्रतिपादन गरेका नजिर फरक कुरा हुन्। त्यही भएर संवैधानिक कानुनभित्र केही नजिरहरू पर्न सक्छन्। जस्तो संविधानलाई व्याख्या गरेका केही नजिरहरू छन् भने अदालतले प्रतिपादन गरेका केही नजिरहरू, सिद्धान्तहरू छन् जसलाई चाहिँ संवैधानिक कानुनको हकमा अथवा संविधानलाई व्याख्या गर्ने क्रममा चाहिँ प्रयोग गरिएको थियो। संविधानलाई व्याख्या गर्ने क्रममा प्रयोग भएका अदालतका नजिरहरू पनि के अरे संवैधानिक कानुनको अङ्ग हुन्। यद्यपि तर यो संविधान चाहिँ होइन, फेरि नजिर भनेको संविधान त होइन, तर केही त्यस्ता नजिरहरू जसले संविधानलाई व्याख्या गरेका छन् भने संविधानको प्रश्न उठ्दाखेरि संविधानका लागि यहाँभन्दा अगाडि तत्कालीन प्रधानमन्त्री, अब अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, तर त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि त्यो संसद विघटन गर्ने कार्य चाहिँ किन सही हो अथवा किन संवैधानिक हो, किन असंवैधानिक हो भन्ने विषयमा चाहिँ चर्चा गर्नका लागि त्यो बेलामा विभिन्न सिद्धान्तहरूलाई आधार लिइयो, विभिन्न सिद्धान्तहरूलाई होइन। सरकार त्यो के अरे विघटनको सिद्धान्त के हो, त्यसो भए त्यस्तो विघटनको सिद्धान्त कुन अवस्थामा प्रयोग हुन्छ, यी यावत कुरालाई त्यो बेलामा आधार लिइसके पछाडि यी सबै कुरालाई आधार लिएर अन्य देशको अभ्यासलाई पनि आधार लिएर संसद विघटन सही हो कि गलत हो भन्ने एउटा निर्णयमा पुगियो। त्यो जुन निर्णयमा पुग्यो त्यो निर्णयमा पुग्दै गर्दाखेरि अहिले संसद के अरे संसद विघटनको हाम्रो व्यवस्था कस्तो खालको व्यवस्था हो, संसद विघटनको व्यवस्था हामीले संविधानको धारा 76मा गरेका छौँ। संविधानको धारा 76मा तपाईँले हेर्नुभयो भने त्यो धारा 76मा चाहिँ संसद विघटन कुन अवस्थामा हुन्छ, कुन अवस्थामा हुँदैन भन्ने कुराको त्यहाँ व्यवस्था गरेका छौँ भने त्यो संसद विघटनका लागि आवश्यक क्राइटेरियाहरू के के हो होइन, र कुन अवस्थामा कुन प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्छ, कुनले मिल्दैन भन्ने कुराको हामीले एउटा नजिर त्यो बेला प्रतिपादन गऱ्यौँ। त्यो संसद विघटनको बेलामा त्यो मुद्दामा केही नजिर प्रतिपादन भयो भने पछाडि संविधानको एउटा व्यवस्था धारा 76लाई संविधानको धारा 76लाई व्याख्या गर्नका लागि अदालतले के गर्यो, नजिर प्रतिपादन गर्यो। संविधानको धारा 76लाई व्याख्या गर्नका लागि अदालतले एउटा नजिर प्रतिपादन गर्यो। यद्यपि त्यो संविधानमा नजिर भनेको एउटै कुरा होइन, तर संविधानको व्याख्यालाई सहयोग पुर्याउनका लागि त्यसको बृहत रूपमा चाहिँ नजिर आयो। भने पछाडि त्यो नजिर पनि के भित्र पर्यो, संवैधानिक कानुनभित्र पर्यो, तर संविधानभित्र परेन। त्यही भएर संवैधानिक कानुनभित्र के के पर्छ भन्दाखेरि नजिरहरू पर्ला। अर्को तपाईँले म उदाहरणका रूपमा जस्तो हामीसँग संविधानको धारा 16मा के अरे धारा 17मा त्यहाँ चाहिँ स्वतन्त्रताको हक छ भने, अथवा चाहिँ हामीले संविधानको धारा 27मा राइट टु इन्फर्मेसनको हक हामीले राखेका छौँ अथवा सूचनाको हक भन्ने हामीले व्यवस्था गरेका छौँ भने त्यो सूचनाको हक चाहिँ संविधानको व्यवस्था भयो, सूचनाको हक चाहिँ संविधानको व्यवस्था भयो। तर त्यो सूचनाको हकको कार्यान्वयनका लागि, यदि पार्लियामेन्टले सूचना सम्बन्धी ऐन बनाएको, हक सम्बन्धी ऐन बनाएको छ, सूचनाको हक सम्बन्धी के बनाएको छ, ऐन बनाएको छ भने त्यो ऐन त संविधान होइन। संविधानमा सूचनाको हकको व्यवस्था गरेको छ तर ऐन छुट्टै बनाएको छ भने त्यो छुट्टै बनेको ऐन चाहिँ संविधान होइन, तर संवैधानिक कानुनको अङ्ग हो यो, अथवा संवैधानिक कानुनको एउटा तत्त्व हो। किन भन्दाखेरि संविधानलाई कार्यान्वयनमा गर्नका लागि चाहिँ बनेको ऐन हो। त्यही भएर संविधान एउटा आफैमा एउटा चाहिँ सङ्कीर्ण दस्तावेज भयो, एउटा कम्प्रिहेन्सिभ दस्तावेज भयो, तर त्यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नका लागि ऐनहरू हुन सक्छन् अथवा चाहिँ अदालतका नजिरहरू हुन सक्छन् होइन, अथवा हाम्रा परम्पराहरू हुन सक्छन् होइन, अथवा कुनै कानुनका पुस्तकहरू पनि हुन सक्छन् संवैधानिक कानुनसँग सम्बन्धित, जसलाई हामीले आधार मान्न सक्छौँ। यी सबै कुराहरूको समग्र रूप चाहिँ संवैधानिक कानुन हो। त्यति मात्र होइन, संवैधानिक प्रिन्सिपलहरू, कन्स्टिट्युसनल प्रिन्सिपल भन्छ नि हामी त्यसलाई, कन्स्टिट्युसनल प्रिन्सिपल, केही संवैधानिक सिद्धान्तहरू हुन्छन्। जस्तो के भन्नुहुन्छ भने संविधानमा नलेखिएका हुन सक्छन् तर हामीले सामान्यतया त्यसलाई अभ्यास गरेका हुन्छन्। जस्तो प्राकृतिक न्यायको सिद्धान्त भन्ने एउटा सिद्धान्त हुनसक्छ। संविधानमा प्राकृतिक न्यायको सिद्धान्तको बारेमा नगरेको होला यद्यपि, तर हामीले कहिलेकाहीँ चाहिँ प्राकृतिक न्यायको सिद्धान्तको हामी प्रयोग गरिरहेका हुन्छौँ, अथवा विधिको शासनको सिद्धान्त भन्छौँ हामी, rule of law, principle of rule of law अथवा principle of separation of power, शक्ति पृथकीकरणको सिद्धान्त भनेर भन्छौँ। संविधानमा त्यो सिद्धान्त के हो र त्यसको चाहिँ व्यवस्था कस्तो छ भनेर संविधानमा त्यसको चाहिँ किटान नगरेको हुनसक्छ, तर हामीले अभ्यासमा संविधानको प्रयोगमा हामीले त्यो शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले प्रयोग गरेका हुन सक्छन्, अथवा स्वतन्त्र न्यायपालिकाको सिद्धान्त। त्यही भएर कतिपय अवस्थामा संविधानमा प्रावधानहरू छन्, सँगसँगै त्यो प्रावधानहरू चाहिँ केही प्रिन्सिपलहरू, सिद्धान्तहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यही भएर सिद्धान्त, नजिर, ऐन, होइन, यी यावत र सँगसँगै संविधान पनि, यी यावत कुराहरूको सङ्कलनको रूपमा चाहिँ हामीले संवैधानिक कानुन हो भनेर बुझ्न सकिन्छ। त्यही भएर कन्स्टिट्युसनल ल के हो भनेर चाहिँ भन्दाखेरि यी सबै कुराहरू हुन्। त्यही भएर यहाँभन्दा अगाडि तपाईँहरूलाई एलएलबीमा प्रश्न सोध्ने बेलामा पनि संविधानबाट पनि प्रश्न सोध्यो, संवैधानिक कानुनबाट पनि प्रश्न सोध्यो। तलको मध्ये कुन कुरा चाहिँ संविधानवादको तत्त्व होइन भनेर सोध्यो। त्यो चाहिँ केबाट सोधिएको कुरा हो भन्दाखेरि संवैधानिक कानुनबाट सोधिएको प्रश्न हो, संविधानबाट सोधिएको प्रश्न होइन, नेपालको संविधानबाट सोधिएको प्रश्न होइन। त्यही भएर संवैधानिक सिद्धान्तको रूपमा चाहिँ हामीले संविधानवादलाई एउटा संविधानको अभिन्न अङ्ग, एउटा अंशको रूपमा, अथवा चाहिँ एउटा कतिपयले यसलाई सिद्धान्त पनि मान्छन्, कतिपयले एउटा अभिन्न अंशको रूपमा पनि मान्छन् संविधानको संविधानवाद भनेको। त्यही भएर संविधानवाद भनेको एउटा सिद्धान्त हो, अथवा चाहिँ विधिको शासन भनेको एउटा सिद्धान्त हो, अथवा चाहिँ तपाईँहरूलाई के पनि सोध्न सक्छ भन्दाखेरि सेपरेसन अफ पावर, यो शक्ति पृथकीकरणको सिद्धान्त कसले प्रतिपादन गरेको हो भन्दाखेरि त त्यो त संविधान, नेपालको संविधानभित्रको प्रश्न होइन, तर के भन्दा संवैधानिक कानुनभित्रको प्रश्न हो। त्यही भएर हामीले पढ्ने बेलामा पनि म तपाईँहरूलाई दुईटै थरी पढाउँछु। म एक दिन चाहिँ तपाईँहरूलाई पछि डिटेलमा जाँदाखेरि कन्स्टिट्युसनल लभित्रका कुराहरू पढाउँछु, कन्स्टिट्युसनल लका प्रिन्सिपलहरू के हुन्, होइन, कन्स्टिट्युसनल लका चाहिँ टाइप्सहरू के हुन्, कन्स्टिट्युसनल लका सोर्सहरू के हुन्, स्रोतहरू के हुन्, यी यावत कुराहरू चाहिँ संवैधानिक कानुनभित्र पढ्नुपर्ने कुराहरू हुन्। तर त्यसबाहेक चाहिँ फेरि नेपालको संविधानमा के व्यवस्था छन् त्यो पनि त आफैमा एउटा महत्त्वपूर्ण दस्तावेज हो, त्यो कुरा पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यही भएर यी यावत कुराहरूलाई चाहिँ हामीले सामान्यतया संवैधानिक कानुन हुन् भनेर भन्छौँ। त्यही भएर संविधानलाई क्रियाशील तुल्याउन आवश्यक संविधानसँग सम्बद्ध सबै कानुनहरू संवैधानिक कानुन हुन्। संविधानको व्यवस्थाको कार्यान्वयनका लागि आवश्यक पर्ने कानुनहरू नै संवैधानिक कानुन हुन्। संवैधानिक कानुन भनेको कुनै राज्य वा देशको शासन गर्ने आधारभूत सिद्धान्त र नियमहरूको अध्ययन, जुन सरकारका विभिन्न शाखाहरू साथै सरकार र यसका नागरिकहरू बीचको सम्बन्धसँग सम्बन्धित छ भनेर चाहिँ के हुन् संवैधानिक कानुन भन्ने कुरा चाहिँ सामान्यतया हामीले त्यहाँ चर्चा गर्न सकिन्छ। अब त्यस पछाडि संवैधानिक कानुनका चाहिँ स्रोतहरू के हुन् भन्ने प्रश्न पनि हुनसक्छ तपाईँहरूलाई। संवैधानिक कानुनका स्रोतहरू के हुन्, अब त्यो कुरा चाहिँ हामी बिस्तारै अब हामीले हेर्छौँ। विभिन्न आधारमा चाहिँ संवैधानिक कानुन निर्माण भएको हुन्छ भन्ने कुरा हो। अब यति कुराहरू भनिसके पछाडि धेरै कुराहरू मैले स्किप गरेको छु, किन भन्दाखेरि अब आज एकै दिनमा सबै कुराहरू फेरि पढ्न पनि भ्याइँदैन, बिस्तारै बिस्तारै हामी प्रवेश गर्दै जान्छौँ। त्यही भएर त हामीले तपाईँहरूलाई एक महिना कति 15 दिनको क्लास हामीले यो राखेका हौँ। अब वस्तुगत प्रश्नहरू कस्ता सोध्न सक्छ भन्ने कुरा चाहिँ सामान्यतया र यहाँभन्दा अगाडि सोधिएका प्रश्नहरूलाई पनि यसमा हामी समावेश गरेका छौँ। Which of the following is not the source of constitutional law? तलका मध्ये कुन चाहिँ संवैधानिक कानुनको स्रोत होइन? तलका मध्ये कुन चाहिँ संवैधानिक कानुनको स्रोत होइन? एक, न्यायका मान्य सिद्धान्तहरू, यो संवैधानिक कानुनको स्रोत हो कि होइन? न्याय कानुनका पुस्तकहरू, यो संविधानको स्रोत हो कि होइन? धर्मशास्त्र संविधानको स्रोत हो कि होइन? अदालतका नजिरहरू संवैधानिक कानुनको स्रोत हो कि होइन? तपाईँहरूलाई के लाग्छ कुन चाहिँ संवैधानिक कानुनको स्रोत होइन? त्यस पछाडि विश्वको पहिलो संविधान कुन हो? अमेरिकाको संविधान, बेलायतको संविधान, चीनको संविधान अथवा भारतको संविधान? यस्ता खालका प्रश्नहरू पनि तपाईँहरूलाई सोधिदिन सक्छ अब्जेक्टिभमा। तलका मध्ये कसलाई भारतीय संविधानका निर्माता मानिन्छ? जवाहरलाल नेहरू, महात्मा गान्धी, सुभाष चन्द्र बोस, भीमराव अम्बेडकर। कसलाई चाहिँ भारतीय संविधानका निर्माता मानिन्छ भन्ने खालको प्रश्न। तलका मध्ये कसलाई अमेरिकी संविधानका निर्माता मानिन्छ? James Madison, Hilaire Burnett, A B. Dicey, Thomas Paine. कसलाई चाहिँ अमेरिकी संविधानको निर्माता मानिन्छ? त्यो 1776को मुभमेन्टको बेलामा अमेरिकी संविधान निर्माण गर्ने बेलामा चाहिँ त्यो बेलाका चाहिँ त्यो मुभमेन्टमा रहेका व्यक्तिहरू को हुन् भनेर चाहिँ सोधिएको हो। जो कुन संविधानमा कार्यपालिकीय अधिकार प्रधानमन्त्रीको नेतृत्वमा मन्त्रीपरिषदबाट प्रयोग गरिन्छ? यो त संविधानका प्रकारहरूबाट सोधिएको प्रश्न हो। संविधानका विभिन्न प्रकारहरू छन्। एउटा चाहिँ जस्तो अब अध्यक्षात्मक संविधान भन्ने छ, संसदीय संविधान भन्ने छ, विभिन्न प्रकारहरू हामी पछि हेर्छौँ संविधानका प्रकारहरू। त्यसमा चाहिँ कुन संविधानमा चाहिँ कार्यपालिकीय अधिकार प्रधानमन्त्रीको नेतृत्वमा मन्त्री परिषदबाट प्रयोग गरिन्छ? कुन संविधानमा? अध्यक्षात्मक संविधानमा हो कि संसदीय हो कि दुवै हो कि अथवा कुनै पनि होइन? संविधानले समग्र शासन प्रणालीको व्याख्या गर्छ र सरकार स्थापना र सञ्चालन गर्ने वैधानिक लिखत हो भन्ने भनाइ कसको हो? केसी वेयरको, ए अगाडि न्युजिल्यान्ड भएछ, केसी वेयर यो सच्याउनु होला, केसी वेयर, थोमस पाइन, एभी डाइसी र सराइभर जेनिङ्स। तलका मध्ये कुन देशको संविधान अलिखित संविधान हो? जापान, चीन, उत्तर कोरिया, न्युजिल्यान्ड। कुन देशको संविधान अलिखित संविधान हो? तलका मध्ये कुन देशको संविधान अलिखित संविधान हो? जापान, चीन, उत्तर कोरिया, न्युजिल्यान्ड। नेपालको संविधान 2019 कस्तो संविधान हो? अध्यक्षात्मक संविधान, संसदीय संविधान, पञ्चायती संविधान, सङ्घीय संविधान। कस्तो खालको संविधान हो? संविधानका प्रकारहरूबाट। विश्वको सबैभन्दा लामो संविधान कुन हो? भारतीय संविधान, नेपालको संविधान, अमेरिकी संविधान अथवा रुसको संविधान?
यस्ता खालका प्रश्नहरू चाहिँ तपाईँहरूले सामान्यतया सामना गर्नुपर्ने हुन्छ। यी प्रश्नहरू बिस्तारै बिस्तारै हामी चेन्ज गर्दै जान्छौँ। यी प्रश्नहरू चाहिँ हामी तपाईँलाई हाम्रो त्यो एपमै हामी अपलोड गरिदिन्छौँ, एपमै तपाईँले टेस्टमा गएर पाउनुहुन्छ। अब तपाईँलाई अहिले चाहिँ हामीले सुरुमा यो निःशुल्क क्लास हामीले सञ्चालन गरिरहेका भएर हामीले चाहिँ एपमा राख्ने प्रश्नहरूको लिमिटेसन हुन्छ, हामी त थोरै प्रश्न राख्छौँ, तपाईँहरूलाई यसो अभ्यास होस् र तपाईँहरूलाई पनि होस्, ज्ञान पनि होस् कि कस्ता खालका प्रश्नहरू सोधिन्छन् र कसरी सोधिन्छन् र पढ्नुपर्ने कन्टेन्ट के हो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हामीले अवेर गराउन खोजेको हो। आजका लागि मूलत यो क्लास यति नै। हामीले मूलत यो चाहिँ संविधान र संवैधानिक कानुन के हो भन्ने विषयमा आज हामी छलफल गऱ्यौँ र केही प्रश्नहरू कसरी आउँछन् सोधिन्छन् भन्ने विषयमा चर्चा गऱ्यौँ। बाँकी हामी थप चर्चा फेरि भोलिको दिनमा संविधानलाई नै तोकेका छौँ, भोलिको दिनलाई पनि निःशुल्क क्लास अन्तर्गत, र जहाँ चाहिँ नेपालको संविधान कस्तो खालको संविधान बनेको छ, के छन् यसका प्रमुख व्यवस्थाहरू, प्रावधानहरू भन्ने विषयमा हामी भोलि चर्चा गरौँला। त्यस पछाडि बाँकी रहेको दुई दिनमा हामी संहिताका विषयमा चर्चा गरौँला। अब यो चाहिँ ओभरभ्यू हो तपाईँहरूलाई। त्यस पछाडि चाहिँ हामीले 10 गतेबाटका क्लासेसहरूमा हाम्रा सबै कुरालाई इनडेप्थ हामी लैजाउँला, तपाईँहरूलाई क्लोजको रूपमा जोडिसके पछाडि। यति भन्दै मेरो आफ्नो कुराहरू मैले यहीँ टुङ्ग्याएँ। तपाईँहरूका केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने हामी त्यसलाई सम्बोधन गर्छौँ। त्यस पछाडि हामीले आजको क्लासलाई अन्त्य गर्छौँ। कृपया तपाईँहरूका केही प्रश्न छन् भने अब तपाईँहरूले आफ्ना जिज्ञासा छन् भने हामीलाई राख्नुहोला।